पाउडर टस्सा पार्नलाई यो यसको पप। अनि प्रधानमन्त्री केपी ओली हो भनेको, अनि त्यति पनि थाहा छैन अरे कि होइन। अब थाहा त छ कि, तर कन्फ्युज भयो कि म, किनकि अस्ति भर्खरै अर्को मान्छे हुनुहुन्थ्यो, अहिले अर्को मान्छे हुनुहुन्छ होइन।
हो। हजुर।
अनि कसरी थाहा हुन्छ त? मेन त छाउपडीमा भइहाल्यो होइन, हाम्रोतिरको मान्छेले दुःख पाउने केटी मान्छेले चाहिँ होइन। अनि सेकेन्डमा चाहिँ अब छाउ हुँदाखेरि अझै पनि छ कि एकदमै त्यो गोठमै लगेर सुताउने, अनि त्यो छ होइन।
अझै पनि छाउ हुँदाखेरि गोठमै लगेर छोडिदिने?
अनि सेकेन्ड चाहिँ अब अलिकति केटी मान्छेहरूलाई पढ्न दिँदैनन् कि, इन्डस्ट्रीको मान्छेसँग चाहिँ कसैसँग नलाग्नु,
हो।
इन्डस्ट्रीको मान्छेसँग चाहिँ कसैसँग नलाग्नु, इन्डस्ट्रीमा लभ गर्नु छ भने इन्डस्ट्रीभन्दा बाहिरको मान्छेसँग लभ गर्नु भन्नुहुन्थ्यो कि।
अहिले सिङ्गल कि मिङ्गल पबी?
म मेरो इन्डस्ट्री बाहिरको बोयफ्रेन्ड छ अरे कि।
के थियो त्यतिखेर सम्बन्ध कसरी नजिक बढिरहेको थियो? साँच्चीकै तपाईँहरू केही रिलेसनमै हुनुहुन्थ्यो कि अब त बिहे भयो भन्न मिल्दैन के भन्नु भनेर
विष्णुलाई चाहिँ म कहिलेदेखि होइन, मान्छेहरू भ्युज कमाउनलाई जे पनि गर्छन्। के अरे मेरो किन आँसु आउनु, मलाई बिहेमा बोलाएको थियो
साँच्चीकै आँसु चाहिँ आएको थियो? मिस पबीको बिहे भएको, छुटेको, डिभोर्स भएको भनिदिइराख्नुपर्छ कि यसमा के छ सत्यता?
मेरो
उहाँ तपाईँलाई त थाहा छ होइन, हामीलाई पनि थाहा छ होइन, अरूलाई त थाहा छैन नि त।
के अरे अब त्यसरी चाहिँ मलाई के लाग्छ भने
आफ्नै ठाउँको मान्छेले यस्तो भनिदियो भनिसकेपछि अनि उहाँले पनि केही हो कि भन्ने टाइपको लाग्छ नि त।
कस्तो मलाई अजीब लाग्छ कि कहिलेकाहीँ मान्छेहरू यति धेरै कुराहरू गरेको छ, राम्रो कुराहरू चाहिँ कसैले नदेख्दो रहेछ कि, त्यो नराम्रो कुराहरू गर्नलाई चाहिँ मान्छे चाहिँ कसरी डाउन होस्, यो मान्छे चाहिँ कस्तो यसरी यसको चाहिँ नराम्रो कहाँबाट हामीले भेट्टाउन पाऊँ र अनि मलाई अनि तपाईँको काण्ड कहिले आउँछ नि रे कि मान्छेहरूलाई अरू अरू केही छैन कि।
हजुर हजुर हजुर। ओहो। हेलो नमस्ते अनि हार्दिक स्वागत छ टक टाइममा र म छु साथमा प्रज्वल भण्डारी भने आज हामीसँग हुनुहुन्छ नेपालको one of the most popular TikToker, model अनि एकदमै राम्री कलाकार पनि हुनुहुन्छ मिस पबी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्ते,
नमस्ते, धन्यवाद हजुरलाई।
कसरी चल्दैछ दिनहरू?
राम्रैसँग चलिरहेछ, नराम्रो त केही छैन,
कामहरू अहिले म्युजिक भिडियोमा व्यस्त पनि हुनुहुन्छ होइन, कस्तो भइरहेछ कामहरू?
ठिक ठिकै, ठिक ठिक ठिकै भइरहेछ।
ठिक ठिकै। मुभी पनि गर्ने एउटा हल्ला पनि भइरहेको थियो होइन,
हल्ला मात्रै भयो, मुभी चाहिँ भएन।
त्यो बन्ने कुराहरू के भइरहेछ, टिमबाट कुराहरू कस्तो आइरहेछ?
खै अहिले चाहिँ केही कुरा पनि भएको छैन त्यसको बारेमा।
रानी महल होइन, राजमहल
राजमहल भन्ने थियो, अहिले चाहिँ त्यसको केही कुराहरू पनि भएको छैन, केही भएको छैन खासै।
एकदमै ठुलो टिम थियो होइन, सब
ठुलो टिम थियो, सबै कुराहरू खै अब उनीहरूले के हो के हो हामी बुझ्नै सकेको छैनौँ।
मेकरबाट अहिले त्यस्तो के कुराहरू आएको छैन?
अहिले त कुरा के फोन सोन के पनि आउँदैन, खै कता कता हराउनु भयो। यो इन्टरभ्यू हेर्नुभयो भने सुनेर फोन गर्नु होला।
वेटिङमा छ होइन, मुभीको सुटमा कहिले जाने भनेर।
वेटिङमा भन्दा पनि अब कलाकारलाई फसाएर आफू हिँडिदिने काम गर्दैछ। अब उनीहरूलाई त कसैले सोध्दैनन्, हामीलाई त जहाँ पनि सोधिरहेको हुन्छ नि त, अनि टेन्सन हुँदो रहेछ कि।
हजुर, त्यो पनि अनि तपाईँ त एकदम पपुलर पनि हुनुहुन्छ होइन, त्यसैले यो दर्शकहरूलाई एउटा क्युरियोसिटी, मिस पबीको पहिलो मुभी भनेर कस्तो बन्छ, एक्टिङ कस्तो देखिन्छ, मिस पबीलाई कुन क्यारेक्टरमा देखिन्छ भनेर सबैको त्यो तपाईँको शुभचिन्तकहरूलाई त लाग्छ नि त।
हुँदो रहेछ कि। घरकै मान्छेहरू पनि सबै साथीभाइहरू पनि त्योभन्दा नि सबैलाई अब ए मुभी गरिरहेछ भनेपछि मुभी गरिरहेछ यताउता भन्ने लाग्ने रहेछ।
हजुर।
अनि त्यसपछि भएन भने अब किन भएन, कसरी भएन, अब मलाई नै थाहा छैन किन भएन कसरी भएन। हामीले त एकछिन भेटेर हुन्छ यस्तो यस्तो छ ठिक छ हामीले साइन गऱ्यौँ। अब त्यसपछि त अब कति धेरै कलाकारहरू छ नि त त्यसमा, अनि के हो के हो खै के गर्न खोज्यो मैले चाहिँ केही बुझिनँ
हजुर। बुझिनँ मैले, बुझाइदेऊ।
कसैले रे कि। अब भइहाल्यो नेक्स्ट टपिकमा जाउँ रे कि।
हजुर। नेक्स्ट अर्को पनि मुभीमा कुराहरू आइरहेछ भन्ने सुनिरहेको थिएँ, के हो त्यो बारेमा? तपाईँहरूले नाम खुलाइराख्नु भएको छैन,
अहिले छैन त्यस्तो आएको
छ भन्ने सुनेछु मैले, भित्री गोप्य सूचनाबाट
होइन। अहिले चाहिँ तपाईँले सुन्नुभएको होला, तर अब मैले चाहिँ सुनेको छैन रे कि।
सुनेको छु। त्यसो चाँडै नै आउँछ होला अब तपाईँलाई मुभीको कुरा चाहिँ, मैले टिमहरूबाट चाहिँ सुनिरहेको छु मार्केट।
मेबी आउँछ होला, आयो भने त राम्रै हुन्छ नि रे कि। मलाई नि मुभी गर्न मन छ रे, म्युजिक भिडियो गर्दा गर्दा अलि अर्कै हुँदो रहेछ।
हजुर,
अब मुभी गऱ्यो भने कि अझै बढी कुराहरू सिकिन्छ कि भन्ने हुन्छ नि त।
धेरै कुराहरू सिकिन्छ।
त्यही त सिरियल पनि गरिरहेछौँ, अब हामी कमेडी पनि कमेडी दरबार पनि गरिरहेछ।
अहिले सिरियल पनि गरिराख्नु भएको छ होइन, कमेडी दरबार भनेपछि कमेडी दरबारको मिस,
अस्ति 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 भर्खर रिलिज भएको छ शुक्रबार।
हजुर, एकदमै मस्ट वेटेड थियो होइन, कमेडी दरबार कस्तो हुन्छ के हुन्छ भनेर।
राम्रो गइरहेछ, राम्रो भइरहेछ।
एकदम ठुलो टिम छ, एकदमै राम्रो छ। कमेडी दरबारको महारानी गौरी मल्ल दिजु हुनुहुन्छ होइन, अनि अर्को के सर हुनुहुन्छ विजय बराल दाई पनि हुनुहुन्छ होइन, अनि हजुर हुनुहुन्छ, मिस पबी हुनुहुन्छ, अनि पवन खतिवडादेखि लिएर सबै हुनुहुन्छ होइन।
हजुर विजय बराल दाइ हाम्रो महाराजा, धेरै कलाकारहरू छन् थुप्रै, सबै नम्रता सापकोटा, नम्रता श्रेष्ठ धेरै हुनुहुन्छ।
नम्रता सापकोटा अझै, नम्रता श्रेष्ठ पनि हुनुहुन्छ,
नम्रता श्रेष्ठ मिन उहाँ मिस नेपाल, नम्रता श्रेष्ठ मिस नेपाल
ए मिस नेपाल नम्रता श्रेष्ठ पनि हुनुहुन्छ। उहाँ चाहिँ त्यसमा के गर्दै हुनुहुन्छ? ए होस्टिङमा उहाँले गरिराख्नु भएको छ होइन।
होस्टिङमा मिस नेपाल हुनुहुन्छ, अनि पर्फर्मेन्समा चाहिँ मिस पबी हुनुहुन्छ अरे कि
यसको सेट के कहाँ भएको? पाल्पामा भएको हो र यहीँ काठमाडौँमै भएको होइन,
होइन? यतै काठमाडौँमा सुटिङ हुन्छ हाम्रो पुतली सडकको त्यो स्टार मलमा।
स्टार मलमा।
हजुर,
अनि कस्तो भइरहेछ अहिले कमेडी दरबारको यात्रा?
मैले त फर्स्ट टाइम कमेडी, अब कमेडी त जसले नै हेर्छ होइन, म त अब मलाई त मुड अलिकति पनि उ भयो भने, मुड स्विङ भयो केही भयो भने म त कमेडी हेरिरहेको हुन्छु नि त।
हजुर हजुर
आफूलाई रुन मन लाग्यो, रुन मन लाग्नु भन्दा नि हाँस्न मन बढी लाग्छ।
बस्नु।
अनि त्यसपछि के अरे अनि आफू कमेडी गर्नु पऱ्यो भने होइन, कमेडी सोमा कमेडी दरबारमा आउनु पऱ्यो भने अब म त के के हुने होला भन्ने पनि थाहा छैन कि, अब के हुने होला कसरी गर्ने होला केही थाहा छैन होइन। फेरि कलाकारहरू यति धेरै छन् होइन, कसरी होला भनेर यसो सोच्दा सोच्दै अनि पछि साइन गरेँ कि साइन गरेँ।
हजुर हजुर
अनि त्यसपछि अब सुटिङ कहिले हुने के हुने, अब त्यो रोकिँदै रोकिँदै भयो नि त। अब के के टेक्निकल कुराहरू कति कति कुराहरू हुन्छ नि त एउटा सो बनाउनको लागि त, अब सबै मान्छे मिल्नु पनि पऱ्यो, यताउता के के हुन्छ। अनि पछि त्यहाँदेखि सुरु भइसकेपछि त ए यस्तो पो रहेछ भनेर अहिले चाहिँ त्यस्तो रमाइलो हुन्छ।
हजुर
हाम्रो सेटमा पनि रमाइलो हुन्छ, अनि त्यो सुट गर्दा पनि रमाइलो हुन्छ, झन् बाहिर आइसक्यो अझै रमाइलो छ, हेर्नु होला भन्छु म चाहिँ।
हजुर। अनि टिमबाट रेस्पोन्स कस्तो खालको पाइराख्नु भएको छ?
राम्रो, एकदम रमाइलो टिम छ, सबै हाँस्य कलाकारहरू छन् होइन, अनि मुभीको कलाकारहरू सबै एकदम राम्रो रमाइलो छ।
एकदमै रमाइलो टिम छ होइन? कमेडी दरबारको टिममा चाहिँ सबैभन्दा तपाईँ कोसित मिल्नुहुन्छ?
म त सबैसँग मिल्छु, तर पनि कोही छैन त्यस्तो।
तर पनि
सुन्दर खनाल छ होइन, अब पहिलादेखि हाम्रो साथीहरू त सुन्दर खनाल छ, हामी साथीहरू छौँ, अरू सबै जे होस् हामी सबै मिलिरहेको हुन्छौँ।
हजुर हजुर।
त्यो
यस्तो हुन्छ नि त ठुलो टिममा होइन, कसैको गसिप गर्नलाई एकजना हुन्छ नि, दुईजना दुईजना बस्दै मजाले।
हामी गसिपै गर्दैनौँ, हामी गसिपै गर्दैनौँ।
साँच्चै?
अह कहिले पनि के हुन्छ नि त्यो अरूको बारेमा यस्तो उस्तो हामी त्यस्तो गसिपमा नै गर्ने, ए उस्तो उस्तो भन्ने हुँदैन कि। अनि जे सुन्न चाहिँ सुनिदिन्छौँ, सुन्न चाहिँ कसैले गरिरहेको छ भने सुनिदिने, तर त्यस्तो
यो ठुलो टिममा त फेरि के लाग्छ भन्दाखेरि सुन्यो भने पनि त पनि बसेर कुरा गरेको भन्ने आरोप लाग्छ नि त।
होइन कि त्यस्तो गसिप गर्ने खालको त कोही पनि छैन। जस आफ्नो आफ्नो सिकेको कुराहरू चाहिँ सिकाउँछ उनीहरूले।
हजुर हजुर
कसैलाई अब केही थाहा छ भने यो कुरा अलि मिलेन, यो कुरा चाहिँ यसरी गर्नु पर्यो भन्ने हुन्छ। अब के के कुरामा के भयो कस्तो हुन्छ नि त, कहिलेकाहीँ चाहिँ आफूले एक्टिङ गर्दा गर्दै कुन डाइलग कहाँनिर त्यो डेलिभर गर्नु राम्रोसँग आउँदैन नि त, अनि त्यति बेला चाहिँ त्यो सिकाउने क्रम चाहिँ हुन्छ।
हो हजुर,
तर त्यस्तो अरूको बारेमा यस्तो ए यस्तो भयो यस्तो भयो त्यो यस्तो भन्ने चाहिँ छैन हाम्रो टिममा कोही पनि त्यस्तो त, त्यस्तो कोही पनि छैन।
त्यस्तो छैन है। म्युजिक भिडियो अहिले कति जति पुग्यो? लगभग
खै अहिले चाहिँ काउन्ट नै गरेको छैन म्युजिक भिडियो, मेबी होला सायद।
100 क्रस भयो, 100 पुगिसक्यो है। कति वर्षको यो पिरियडमा कति हुन्छ नि?
अब 2 वर्ष हुन्छ।
2 वर्षमा 100।
अबको कसमा कुन महिना, माघ माघमा, माघ फागुन होइन, पुस माघमा हुन्छ, 2 वर्ष पुरा हुन्छ।
पहिलो म्युजिक भिडियो चाहिँ कुन थियो र कसरी त्यो काममा इन्भल्भ हुनुभएको थियो तपाईँ?
काठमाडौँ आइसकेपछि कि आफ्नै सुदूरपश्चिममा?
सुदूरपश्चिममा पनि गरिसक्नु भएको थियो?
मैले सुदूरपश्चिममा पनि गरेको छु थुप्रै, लगभग 6-7वटा नै गरेको छु होइन, काठमाडौँ आउनुभन्दा अगाडि।
काठमाडौँ आउनुभन्दा अगाडि नै? हजुर।
अनि त्यति बेला चाहिँ उताकै देउडा गीतहरू गरेको थिएँ, 4-5वटा देउडा गीतहरू, त्यस्तो त्यस्तो गीतहरू गरेको थिएँ सुदूरपश्चिम।
देउडा गीत भन्दाखेरि एउटा कुरा याद आयो होइन, अनि इन्टरभ्यू मिस पबीको छ भनेपछि एउटा क्वेसन चाहिँ हजुरलाई आएको थियो।
के गर्छ
त्यो क्वेसन चाहिँ जसरी सोध्नु होला, पहिला पहिला चाहिँ मिस पबीले पश्चिमको हाम्रो उता पश्चिमको टोनमा बोलेर अनि पछि एउटा नेम फेम कमाइछ, अहिले आजभोलि चाहिँ बोल्न अलिकति कम भएको हो भन्ने टाइपको आइदियो कि?
कम भएको त होइन, तर कस्तो हुन्छ भनेपछि आज अब टिकटक ब्यान्ड भयो नि त, अनि टिकटक ब्यान्ड भइसकेपछि अब त्यो त्यस्तो फिलै आएन कि पहिला जस्तो बनाउने त्यो गर्ने भएन।
हजुर।
अनि आफ्नो आफ्नै काममा भइयो, बनाउनु त पर्छ, मलाई नै बनाउनु पर्छ जस्तो लाग्छ, म बनाइरहेको हुन्छु कहिलेकाहीँ।
जुन जुन भाषाको जुन टोनले गर्दाखेरि मिस पबीलाई मिस पबी बनायो, अनि अहिले चाहिँ मिस पबीले आफ्नो त्यो टोन बिर्सेको।
नै म बनाउनु त अब बनाउनु त होइन, बनाउनु त बनाइरहेको हुन्छु कि बिर्सेको चाहिँ होइन। अब अहिले टिकटक ब्यान्ड भइसकेपछि त्यस्तै अब टिकटक त त्यस्तो ध्यानै गएन कि अहिले।
हजुर हजुर।
अनि अरू अरू कुरा कामतिर कामतिर यताउता होइन, फेरि अल्छी, फेरि काठमाडौँमा आइसकेपछि अल्छी अल्छी लाग्दो रहेछ।
मैले पनि उहाँलाई टिकटक
बिहान बिहान सुटिङमा गयो, बेलुका आयो सुत्दियो कि, त्यस्तो हुँदो रहेछ कि।
हजुर।
त्यही भएर अलिकति पहिलाभन्दा चाहिँ धेरै नै कम भएको छ।
अनि मैले भने त्यही धेरै कम भयो अरे।
म अब रिकन्टिन्यू आफ्नै सो बनाउँछु कि म अब म चाहिँ साँच्चै भनेको होइन, अब के अरे आफ्नै भाषा बोल्ने मान्छेलाई मात्र ल्याउने, आफ्नो सो बनाउने, जो मान्छेलाई बोल्न आउँदैन नि त, जो मान्छेलाई हाम्रो भाषा बोल्न आउँदैन, मेरो भाषा बोल्न आउँदैन जसलाई, त्यो मान्छेलाई पनि सिकाएर बोल्न लगाउने भनेर एउटा सो बनाउँछु म अब।
हजुर हजुर। यही टेलिभिजनमा सो सुरु गर्ने त ल,
अब खै दियो भनेर के
साँच्चै आजै कुरा गर्नुपर्छ।
म एउटा सो बनाउँछु, सुदूरपश्चिम मिस पबी सो बनाउँछु। त्यसमा चाहिँ सुदूरपश्चिमको पुरै ल्याङ्ग्वेज, सुदूरपश्चिमका सबै कलाकार त आइहाले, त्यसपछि अरू कलाकारलाई पनि त ल्याउनु पऱ्यो नि त, किन सबैलाई प्रायोरिटी दिनु पऱ्यो होइन।
हजुर हजुर, प्रायोरिटी दिन पर्यो।
त्यसमा चाहिँ अनि के गर्ने भनेपछि उनीहरूलाई पनि आफ्नो भाषा सिकाउने कि
भेगीय विवाद के अरे नाइ, मतलब सुदूरपश्चिमकोलाई मात्रै बोलाएपछि भेगीय तरिकाले हेऱ्यो मिस पपीले कन्ट्रोभर्सी मान्छेलाई फसाउने त हो नि जसले पनि।
नै, विवाद गर्दैन कि म नै त्यस्तो गर्दैन होइन। म अरूलाई म पूर्वकोलाई नै बोलाउँछु, तर उहाँहरूलाई चाहिँ भाषा सिकाउँछु, किनकि अहिले त पूर्वको मान्छेहरूले पनि त पश्चिमको अलिकति छुस्स छुस्स हालेर गीतहरू गाइरहेको हुन्छ।
हजुर। हो
अनि जस्तो छक्का पन्जा मुभीहरूमा पनि हाम्रा त तम्रा बाहेक भनेर छ नि त, अनि एकदमै राम्रो।
हजुर। छ
हाम्रो भाषा बोल्न त्यस्तो अप्ठ्यारो चाहिँ छैन,
छैन छैन अहिले त पहिला पहिला चाहिँ पहिला पहिला चाहिँ तमी निका हो निका हो सक्यो, छैन सक्यो।
झन् इजी छ कि, सिधै ठाडै भन्दै हिँड्यो, निका छौ छैन आफ्नो ठाउँमा।
अनि के भन्छ अरे, पहिला पहिला चाहिँ मान्छेले बुझ्थेन के, अहिले चाहिँ गीत सङ्गीतको माध्यमबाट होइन, गीततिर पनि पश्चिमकै भाषाहरू युज हुन थाल्यो। अनि त्यसपछि त एउटा त यो पश्चिमको भाषालाई सबै सामु पुर्याउनमा तपाईँको पनि ठुलो हात छ होइन। तपाईँले बोलेको भएर पनि मिलियन मिलियन भ्युजहरू गएको त्योहरू छ होइन, सबैले सुन्नुभयो, पश्चिमको मात्रै सुनेर त त्यो मिलियन भ्युज त गएन होइन।
होइन कि मलाई लाग्दैन थियो त्यस्तो होला भनेर।
नै
जस के अरे त्यो ऱ्यान्डमली भएको कुरा हो, म चाहिँ त्यसमा मैले जानी जानी गरेको चाहिँ होइन, ऱ्यान्डमली मान्छेहरूले सुनिदिए, मान्छेहरूले मन पराइदिए होइन।
हजुर हजुर,
त्यसको लागि चाहिँ म सबै दर्शकहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु सधैँभरि के, त्यसको लागि चाहिँ म सधैँभरि धन्यवाद दिन चाहन्छु कि आफ्नै तमलाई मेरो भाषा सुनिदिया, मन पराइदिया होइन, तमलाई म सधैँभरि धेरै धेरै धन्यवाद दिन चाहनु।
आफ्नै भाषामा। हजुर।
अगाडिका दिन लगै अब म सो चलाउन भन्न छु होइन, अब सो चलाएपछि लगै हेरिदिया भन्न चाहनु।
म नेपालीमै बोल्छु, तपाईँ त्यसै त्यही टोनमै बोल्नु।
म आफ्नै टोनमा बोल्नु?
अँ, किन भनेपछि धेरै भयो टिकटकमा पनि हेर्न पाइरहेको छैन नि त।
ए हुन्छ ल, ए ल, त्यसरी त अप्ठ्यारो हुन्छ कि, जस्तो अब तपाईँले नेपाली बोल्नुभयो भने चाहिँ मलाई नै नेपाली बोल्न कस्तो कि झुक्किन होइन कि, अनि फेरि त्यो मिक्स गरेर बोलेपछि राम्रो हुँदैन कि, कि त तपाईँ पनि डिट्टु हाम्रो भाषा बोल्ने हुनु पऱ्यो कि।
अँ, बेला बेला झुकिन पाइयो। अँ, अँ,
जस्तो अब मेरो मम्मीले अब घरमा कुरा गर्दाखेरि नेपाली बोलिँदैन नि त, अँ मम्मी ढोकिदिया केदा छौ, खाना खाया हो अँ भन्ने हुन्छ, त्यसो हुन्छ नि त।
हजुर हजुर। अँ, अँ।
अब एउटा मान्छे नेपाली बोलिरहेछ, अब एउटा मान्छे इङ्ग्लिस बोलिरहेछ, एउटा मान्छे नेपालीमा सम्झाइरहेछ, हुँदै हुँदैन नि त, त्यस्तो हुन्छ।
अहिले भर्खरै हालेको बोलेको चाहिँ हाल्नेवाला हो कि नहाल्नेवाला हो?
हालिदिँदा हुन्छ।
तपाईँलाई त त्यो टोनमा होइन सबैले मन पराइदिनु भयो। अनि टिकटकबाट कति फलोवर्स हुनुहुन्थ्यो तपाईँको टिकटकमा?
मेरो 9 लाख जति छन्, 9 लाख जति छ सायद, 9 लाख छ।
अनि यो अहिले टिकटक बिचमा ब्यान्ड हुँदाखेरि घट्यो कि नै फलोवर्सहरू?
घट्दो बढ्दो भइरहँदो रहेछ, आफै घट्ने आफै बढ्ने भइरहेको हुन्छ खै।
घट्ने बढ्ने भइरहेको छ है। अनि तपाईँले ब्यान्ड हुँदा चाहिँ टिकटक चलाउनु भयो कि भएन?
भिपिएन युज गरेर चलाएँ, लाइभ त बसेन, यत्तिकै टिकटक पोस्ट।
चलाउनु लाइभ पनि बस्नुभयो?
भिपिएन भन्दा पनि नेपालमा म बाहिरतिर गएको थिएँ त्यति बेला चाहिँ चलिहाल्थ्यो आफै।
हजुर।
अनि के अरे नेपालमा हुँदाखेरि चाहिँ एउटा कसले मेरो साथीले यो भिपिएन छ यसरी यसलाई अन गर्नुपर्छ के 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 भन्दै थियो, अनि फेरि चलाउँथेँ, फेरि पैसा चोर्छ भने फेरि मान्छेहरूले पैसा टिकटकमा के भन्छ, भिपिएन युज गऱ्यो भने पैसा जान्छ भन्छ, आफै यसो भएपछि चलाउनु हुन्न भनेर फेरि त्यो भिपिएन पनि डिलिट गरेको।
मैले नेपालमा ब्यान्ड भइसकेपछि चलाउनै छोडिदिएँ।
ए हो, तर कस्तो कि अब हाम्रो त गीतहरू रिलिज हुने होइन, अनि प्रमोसन गर्नको लागि अब मान्छेहरूलाई सुनाउनको लागि सबै मान्छे युट्युबमा गएर सुनिदिँदैनन्, गाह्रो छ।
हो। हजुर हजुर।
त्यही भएर ठिक। अहिले त म कस्तो हुँदो रहेछ कि न्युजहरू पनि होइन, अब यस्तो के केही कुराहरू आयो भने होइन, जस्तो अब धेरै घटनाहरू भइरहेको हुन्छ नि त, कति धेरै घटनाहरू हुन्छ, कुनै घटनाहरू त मान्छेसम्म पुग्छ, कुनै घटनाहरू चाहिँ पुग्दैन नि त।
हजुर हजुर।
अनि टिकटकमा चाहिँ यति धेरै घटनाहरू सुनिन्छ नि त होइन।
हजुर।
अब नेपालको कुनै पनि न्युजहरूले हालेको हुँदैन कि, अनि टिकटकमा चाहिँ कति धेरै न्युजहरू आइरहेको हुन्छ, यस्तो भयो उस्तो भयो, यहाँ यस्तो मान्छेको डेथ भयो, यस्तो मान्छेलाई उ गर्यो यताउता, अनि के के हुन्छ नि त।
टिकटकमा आइसकेको हुन्छ।
अनि तर अब न्युजमा हुँदैन कि, अनि फेरि अब न्युजलाई फलो गर्नु कि टिकटकलाई फलो गर्नु क्या, टेन्सन हुन्छ।
हजुर।
अब नेपालको न्युजहरूले चाहिँ कस्तो मात्रै छापिरहेको हुन्छ कि के अरे यसको बुढी योसँग, युट्युबरहरूले चाहिँ यसको बुढी योसँग, उसको बुढी योसँग, त्यो त भइहाल्यो होइन।
हो।
अनि त्यसपछि चाहिँ कुनै मान्छेले त अब त्यो सरकारी कुराहरू मात्रै उ गरेर हुन्छ, अनि कति हेर्नु कि एउटा किसिमको न्युजहरू, आज यो प्रधानमन्त्री भयो, भोलि अर्को प्रधानमन्त्री भयो, पर्सि अर्को प्रधानमन्त्री भयो, कति हेर्नु कि, ल भइहाल्यो जोसुकै भयो भने।
हजुर। हो। हो।
अनि मान्छेहरूलाई चाहिँ
अहिले त नेपालमा कस्तो भयो भन्दाखेरि प्रधानमन्त्री चेन्ज हुँदा पनि नर्मल कुरा भयो जस्तो क्या, परिवर्तन के भयो ठिक छ, थाहा नै छैन।
कि नर्मलै भइसक्यो कि अब कति छिटो को को चेन्ज हुन्छ थाहा नै छैन कि मान्छेको
अनि कतिपय सोहरूमा फेरि के हुन्छ भन्दाखेरि पर्दा यो अहिलेको के भन्छ नि मन्त्री को छ, यो मन्त्री को छ भनेर थाहा नै हुँदैन, भर्खर आज कन्फर्म गर्यो भोलि चेन्ज भइसकेको हुन्छ।
थाहा नै हुँदैन। अस्ति मैले कसलाई मैले सोधेको, अहिले प्रधानमन्त्री केपी ओली हो भनेको, अनि त्यति पनि थाहा छैन अरे कि होइन। अब थाहा त छ कि, तर कन्फ्युज भयो कि म, किनकि अस्ति भर्खरै अर्को मान्छे हुनुहुन्थ्यो, अहिले अर्को मान्छे हुनुहुन्छ होइन, अनि कसरी थाहा हुन्छ त भनेको।
हो। हजुर।
अब फेरि अब 2-3 महिनामा फेरि चेन्ज हुने होला, पुग्ला नपुग्ला थाहा नै छैन होइन।
3 महिना पनि पुग्ला नपुग्ला के हुन्छ के हुन्छ थाहा नै हुँदैन।
अनि अब नेपालको विकास भएन भन्छन्, अब नेताहरूकै विकास हुँदैन त नेपालको विकास कसरी हुन्छ कि, अचम्म लाग्छ मलाई।
यो टिकटक ब्यान गर्दाखेरि होइन, यो अहिले फेरि खुलेछ, फेरि त्यस्तो दिन नआओस्, फेरि बन्द गर्ने, पहिलाको जस्तो बन्द जसरी गऱ्यो नि त्यस्तो नआओस् होइन। त्यो विकृतिहरू फैलाउनेलाई अब एउटा हिसाबले टिकटकबाट तपाईँहरू आउनुभयो, तपाईँहरू जस्तो प्रतिभा पनि आउनुभयो नि त यो फिल्डले, यो म्युजिक फिल्ड अथवा फिल्म इन्डस्ट्री फिल्ड होइन, यो इन्टरटेनमेन्ट फिल्डले चाहिँ तपाईँहरू जस्तो प्रतिभा पनि पाएको छ होइन।
हजुर,
अनि त्यस्तै अनि उहाँहरूले चाहिँ विकृति, अब विकृति गर्ने भएर पनि अनि बन्द पनि भयो होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ तपाईँ?
यस्तो हुन्छ विकृति भन्ने,
अब उहाँहरूको कारणले फेरि चाहिँ बन्द नहोस् भनेर क्या।
विकृति त सबै ठाउँमा हुन्छ होइन, तर कुन विकृति कस्तो टाइपको हुन्छ भन्ने हुन्छ।
हजुर।
जस्तो अब तपाईँ फेसबुकमा पनि हेर्नु नि त, कति धेरै कुराहरू हुन्छ, कति धेरै स्क्यामहरू भइरहेको हुन्छ होइन, कति धेरै मान्छेको स्क्याम भएर तपाईँको आइडी ब्यान नै हुन्छ, अनि कसले युज गरिदिन्छ, के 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 कस्तो कस्तो नराम्रो फोटोहरू हालिदिन्छ नि त।
हजुर। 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 हुन्छ।
मेरो साथीहरूको पनि कति स्क्याम भएको छ। त्यो विकृति हुने कुरा त सबै ठाउँमा हुन्छ, फेसबुकमा हुन्छ, इन्स्टाग्राममा हुन्छ, सबै ठाउँमा हुन्छ कि। तर अब टिकटकमा चाहिँ छिटो भइदिन्छ कि, किनकि टिकटक हेर्ने मान्छे धेरै छन्, टिकटक हेर्ने मान्छे धेरै छन्।
हजुर। धेरै छ।
त्यसमा चाहिँ यसो सानो कुरा छ भने पनि अब तपाईँले ल एउटा मान्छेको केही भयो अरे, जस्तो अब कसैको केही घटना भयो अरे, अब एउटा मान्छेले एउटा भन्छ, अर्को मान्छेले थप्छ, दुई चारवटा शब्द थप्छ, अर्को भन्छ, भन्दा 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 अनि क्यारेक्टरमाथि हात उठाउँछ, के के भन्छ भन्छ नि त होइन, त्यस्तो कुराहरू।
हजुर। हजुर।
अनि टिकटकमा चाहिँ छिटो हुन्छ जस्तो लाग्छ कि म चाहिँ। टिकटकमा चाहिँ एकैचोटि भाइरल भइदिन्छ कि भिडियोहरू, एकै 2 मिनटमै हुन्छ कि, हालेको 2 सेकेन्डमा चाहिँ कति धेरै गइसकेको हुन्छ नि त।
हजुर। गइसकेको हुन्छ।
अब फेसबुकमा चाहिँ अहिले मान्छे, अब अहिले त फेसबुक रिल्सहरूमा पनि मान्छेहरूले हेरिरहेको छ, तर इन्स्टाग्राममा चाहिँ फेरि कसैले हेर्दैन,
हजुर। हो।
इन्स्टाग्राममा चाहिँ कसैले हेर्दैन। त्यही भएर अब जे कुरा बढी चलेको छ त्यसैमाथि हात उठाउँछन् भन्ने भनाइ हो खासमा, म चाहिँ त्यही भन्।
हजुर। हो। हामी अघि फर्स्ट म्युजिक भिडियोको कुरा गर्दै थियौँ होइन, काठमाडौँ आइसकेपछि फर्स्ट म्युजिक भिडियो कसरी थियो र अनि त्यो म्युजिक भिडियो सम्म चाहिँ कसरी पुगियो?
तर फर्स्ट म्युजिक भिडियो काठमाडौँ आइसकेपछि फर्स्ट म्युजिक भिडियो चाहिँ मैले उहाँ के अरे सुनिल गिरी दाईसँग काम गरेको थिएँ।
हजुर। फर्स्ट नै त्यही थियो?
फर्स्ट नै जुम्ला थियो मेरो काठमाडौँ आइसकेपछि है।
हजुर।
अनि दाईसँग चाहिँ म सुदूरपश्चिममै थिएँ। के अरे दाईले चाहिँ मलाई खोजिरहनु, मेरो भिडियो हेरिरहनु हुँदो रहेछ कि, अनि हेरिरहनु हुँदो रहेछ।
हजुर।
अनि हेर्दा हेर्दा दाईले चाहिँ मलाई खोज्नु भयो अरे होइन, दाईले भन्नुहुन्थ्यो पछि खोज्नु भयो।
हजुर।
अनि त्यसपछि चक्रबम दाईले भन्नुभएको रहेछ।
हजुर।
अनि चक्रबम दाईले दाई चाहिँ मेरो फेसबुकमा साथी हुनुहुन्थ्यो पहिलादेखि नै।
हजुर।
अनि उहाँले नानी तिम्रो नम्बर देऊ न भन्नुभयो। अनि मैले म नम्बर पठाइदिएँ, यसरी यसरी सुनिल गिरीजीले तपाईँको नम्बर खोजिराख्नु भएको थियो भन्नु।
हजुर।
मैले चाहिँ केही न केही काम होला भनेर भने। अनि पछि चाहिँ मैले नम्बर दिएँ। अनि सुनिल दाईले फोन गर्नुभयो, अनि नानी यस्तो यस्तो म्युजिक भिडियो गीत छ। अनि म फेरि सुनिल दाईको डाई हार्ड फ्यान के होइन, त्यो हुन्छ नि आफूले सपना सोचेको भन्दा नि बाहिरको कुरा हो कि त्यो चाहिँ खासमा मेरो लागि।
हजुर।
अनि पछि के अरे सुनिल दाईले मलाई फोन गर्नुभयो, नानी यस्तो गीत छ यताउता हामी गर्ने तयारीमा छौँ, तर त्यो गीत चाहिँ यस्तो कर्णालीको बारेमा छ भनेर भन्नुभयो होइन, अथवा हामीले चाहिँ कर्णाली देखाउनु पर्यो त्यसको बारेमा भन्नुभयो।
हजुर
अनि तिम्रोतिर आएर सुट पनि गर्न सक्छु भन्नुभयो कि उहाँले।
हजुर
अनि मैले भने हाम्रो सुदूरपश्चिम पनि एकदमै राम्रो छ होइन, त्यस्तो नराम्रो छैन, तर डडेलधुरा चाहिँ अलि अब त्यो धेरै गाउँ जस्तो देखिँदैन कि, त्यस्तो डेभलप नभएको, अब भित्रभित्र गएर हिँडेर गएर चाहिँ देखिन्छ।
हजुर
अब म बस्ने ठाउँमा चाहिँ त्यस्तो देखिन्न,
हजुर। भन्नाले सिटी टाइपको छ।
सिटी अलि हाम्रो त बजार एरिया, मेरो घर त बजार एरियामै छ कि, त्यस्तो एकदमै गाउँमा दुर्गम क्षेत्र गाडी नभएको ठाउँ छैन।
हजुर हजुर
अनि त्यसपछि के अरे मैले अनफेर दाइ अनफेरमा गीत पठाउनु भयो, मैले पठाउनु पनि भन्न सकेन कि अब कसरी सुरुमै जे होस् म अब त्यति धेरै ऊ पनि थिएन मसँग, त्यति धेरै त्यो भन्ने कलाकार जस्तो अब सुरुमा हुँदैन नि त, पछि डिमान्डेड अब काम गर्दै कामै नगरेको र काम गर्दै गरेको मान्छेहरूमा त धेरै डिफ्रेन्ट हुन्छ।
हजुर हजुर। डिमान्डेड। हजुर
मैले त कामै गरेको थिएन। पछि चाहिँ के अरे यसरी त्यहीँ गर्ने भनेर भन्दा भन्दा पछि त्यो गीत सुनेँ। अनि गीत सुनिसकेपछि के अरे दाइ यो त जुम्ला नै गएर सुटिङ गर्दा राम्रो हुन्छ होला भने मैले होइन।
हजुर
अनि राम्रो हुन्छ होला भने अँ नानी हामी पनि त्यही सोचिरहेछौँ भन्नुभयो होइन।
हजुर
अनि पछि चाहिँ काठमाडौँ म ड्याडी र म काठमाडौँ आएँ।
हजुर
त्यसपछि ड्याडीको पनि काम थियो, अनि मलाई नै लिएर आउनुभयो ड्याडी हामी दुईजना सँगै आएँ।
हजुर
अनि सँगै आएँ, ड्याडीले नै आफ्नो काम गर्नुभयो, मैले सुनिल दाईलाई भेटेँ, यताउता भेटिसकेपछि अनि हाम्रो त्यो तयारी भयो कि जुम्ला गीतको तयारी भयो।
हजुर हजुर।
अनि हामी चाहिँ यहीँदेखि उता गयौँ, जुम्ला गयौँ, गाडीमै गएको जुम्ला, काठमाडौँ आएर अनि जुम्ला गएको।
काठमाडौँ आएर नि जुम्ला जानुभयो?
अब मेरोबाट पनि उस्तै पर्छ त्यहाँ जान, यहाँबाट नि उस्तै उस्तै हो, किनकि त्यहाँबाट पनि डडेलधुराबाट पनि नेपालगञ्ज आउनु पऱ्यो, नेपालगञ्जबाट जुम्ला जानु पऱ्यो, यहाँबाट पनि नेपालगञ्ज जानु पऱ्यो, नेपालगञ्जबाट जुम्ला जानु पऱ्यो।
हजुर
अनि म पनि काठमाडौँ थिएँ, अनि सबै टिमहरू हामी उता गयौँ, जुम्ला गयौँ। अनि जुम्ला गएर सुटिङ गरेर आयौँ, कस्तो राम्रो भइदियो कि। अनि त्यो काम एउटा कुरा, त्यो कामको क्रममा दाइले मलाई जहिले नि भन्नुहुन्छ, मैले नि सम्झिन्छु त्यो कुराहरू होइन।
हजुर।
अब त तिम्रो लाइफ चेन्ज हुन्छ नानी रे के भन्नुभयो मलाई होइन।
अँ
साँच्चै कसरी चेन्ज हुन्छ दाइ, के कुरामा चेन्ज हुन्छ भने मैले के अरे होइन अब त तिमीलाई धेरै म्युजिक भिडियोको अफर आउँछ भने होइन।
अँ हजुर
हो र भनेको, अँ तिम्रो आउँछ कि तिमी टेन्सन नलेऊ, तर तिमी राम्रो राम्रो कामहरू गर ल भन्नुहुन्थ्यो कि मलाई, तिमी राम्रो राम्रो कामहरू गर ल भन्नुहुन्थ्यो।
हजुर
अनि हुन्छ दाइ हेरौँ अब के हुन्छ भनेर भने होइन। साँच्चै पनि जुम्ला गीत रिलिज हुने बित्तिकै हुन्छ नि त्यो ड्रिम जस्तै भयो क्या। धेरै कुराहरू चाहिँ मान्छेहरू कति धेरै फोन आउने, त्यो म्यासेज आउने, फोन आउने यताउता, हामी यो यस्तो म्युजिक भिडियो छ गर्नुहुन्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ भन्दा भन्दै भन्दा भन्दै अहिले कन्टिन्यू छ।
हजुर हजुर। टिकटकले गर्दाखेरि तपाईँलाई त्यो अननोन फेस नै थिएन, त्यो देखिरहेको फेस भइसक्यो दर्शकमा चाहिँ होइन। अनि त्यसपछि त्यही माथि तपाईँको पहिलो गीत नै जुम्ला जस्तो त्यति राम्रो होइन, राम्रो टिम होइन, त्यो सबै त्यो क्वालिटीको हिसाबले होस् या अब को होला त्योदेखि त उहाँको त अनि को होला हो, अनि हो त्यही त उहाँको त्यति बेलादेखि होइन एउटा त्यो उहाँको त एउटा उहाँको दर्शकहरू छुट्टै छ नि त।
हजुर। म त एकदमै फ्यान कि को होला त्यो उहाँसँग, त्यही बेलादेखि सुन्ने कि म दाइको सङ।
सुनिल गिरी दाइको अब गीतहरू आयो भनेपछि वेटिङमा भएको दर्शकहरू छुट्टै हुन्छ होइन।
वेटिङमा हुन्छ मान्छेहरू।
त्यही अब को होला मसँग आँखा जुदाउने त्यो गीत पछि त्यो कन्टिन्यू कन्टिन्यू हुँदै हुँदै त्यसैको पार्टमै गनिन्छ जुम्ला पनि होइन। अनि त्यति राम्रो म्युजिक भिडियो पनि पाउनुभयो अफकोर्स, अनि सबैको आँखामा त तपाईँ पर्नु। म जुम्ला गीत हेर्दाखेरि तपाईँको मैले फर्स्ट म्युजिक भिडियो होला भन्ने सोचेकै थिएन।
होइन, मेरो फर्स्ट म्युजिक भिडियो। अनि त्यसपछि हुन्छ नि त कति धेरै कुराहरू त थाहा पनि थिएन कि अब क्यामेरा लुक कसरी गर्ने, अनि धेरै कुरा सिकाउनु भयो कि सुनिल दाइले मलाई। म त दाइलाई त एकदमै भगवान् जस्तै मान्छु कि, म त दाइले नि रियलमा नि भन्छु यस्तो यो कुरा मिडियामा आएर मात्रै होइन, म दाइलाई हामीले सेकेन्ड पनि हाम्रो आउँदैछ अब अहिले त दाइ बाहिर हुनुहुन्छ नि त, हाम्रो चाहिँ अर्को जुम्ला 2 भनेर कर्णाली भनेर आउँदैछ होइन।
हो हजुर हजुर हजुर
अनि त्यसमा पनि अब त्यसपछि त अब अहिले त म आफै पनि कति धेरै कुराहरू सिकिसकेँ नि त। अनि सुरुमा त्यो जुम्ला गर्दाखेरि चाहिँ अब कति धेरै अनि एउटा एउटा कुरा नि डाँटेर भन्नुहुन्थेन कि बरु बिगाऱ्यो भने नानी एकछिन रेस्ट गरौँ अनि गरौँ भन्नुहुन्थ्यो, किनकि 2-3 दिनको सुट थियो नि त।
हजुर हजुर हजुर।
अनि जे होस् आनन्दसँग लोकेसन टाढा टाढा भए पनि हामीले चाहिँ आनन्दसँगै काम गरेको थियौँ।
रमाइलो पल चाहिँ के थियो?
रमाइलो पल चाहिँ सबै
एकदमै हुन्छ नि त्यो कुनै टाइम फन गरेको त्यो सधैँभरि के एक्लै सम्झिँदा नि हाँस्ने खालको हुन्छ नि त।
त्यो सुटको मोमेन्टमा भन्नुभएको त्यस्तो चाहिँ के पनि त्यस्तो चाहिँ सबै छैन कि हामी चाहिँ रमाइलो गर्दै गएको थियौँ, सबै सुत्ने हामी भिडियो बनाउने त्यही त थियो।
हजुर
कोही एउटाजना सुत्यो, एउटा मान्छे सुत्यो भने अब हामी 7जना जति थियौँ टिममा, अनि के अरे भिडियो बनाउने होइन।
हजुर
अर्को कुरा चाहिँ छ, एउटा रमाइलो कुरा चाहिँ के छ भनेपछि त्यहाँ यति साँघुरो रोड छ कि त्यो जुम्लाको, जुम्ला मतलब कता भनेपछि जुम्ला पुगिसकेपछि जुम्लाबाट गाउँ गाउँ जाने बाटोमा कि यति साँघुरो बाटो होइन, अनि त्यो ठाउँबाट अर्को ठाउँ जान चाहिँ यति धेरै टाइम लाग्दो रहेछ कि लास्टै होइन।
हजुर हजुर
उहाँ उनीहरूले जुम्लाकै एउटा गाइड हुनुहुन्थ्यो हामीसँग, उनले चाहिँ आधी घन्टा लाग्छ भन्ने ठाउँमा 4 घन्टा लाग्ने कि, अनि होइन बाटो फिलिली छ भन्नुहुने कि।
हजुर।
मैले भनेको यस्तो बाटो पनि कसरी फिलिली हुन्छ दाइ भन्ने। बिचरा उनीहरूलाई चाहिँ कस्तो रहेछ भनेपछि भर्खर भर्खरै रोड बनेको रहेछ कि, फेरि त्यहाँ कोही गाडी पनि गएको नरहेछ, हामी फर्स्ट टाइम गएको रहेछौँ कि त्यो बाटोमा।
हजुर। अँ,
अनि त्यसपछि बाई गड धन्न सुट भ्यायौँ भन्ने भएको थियो कि। त्यो हुन्छ नि दुःख गर्दा गर्दै गर्दा गर्दै पनि हाँस्दै रमाउँदै पछि सम्झ्यो भने चाहिँ त्यो फिलिलिली बाटो भन्दाखेरि चाहिँ मलाई एकदमै हाँसो लाग्ने कि बाटो चाहिँ यहाँबाट गाडी खस्यो भने खोला पर्ला जस्तो छ।
अँ। हजुर।
दाइले भन्नुहुन्छ कि फिलिलिली भन्नुहुन्छ, दाइ तपाईँ रिस मान्छेलाई रिस उठिसकेको सबैलाई। जब फेरि त्यो लोकेसनमा पुग्यौँ नि
त्यसले फिलिली भन्न लाग्यो नि, एक त मुख फुट्ने गरी हान्छु भन्नु, तेरो फिलिली चुप लागाई भन्ने टाइपको हुन्छ नि।
त्यस्तै के। अनि फेरि मेन कुरा के भयो भन्दा त्यहाँपछि जुन लोकेसनमा पुग्नुपर्ने थियो नि त्यो लोकेसनमा पुगिसकेपछि चाहिँ यस्तो के हुन्छ नि स्वर्गमै आयौँ जस्तो भएको थियो कि, स्वर्गको एउटा टुक्रा गुठी चौर भन्ने थियो कि भेडे गुठी चौर हो सायद।
हजुर। कुन ठाउँ थियो त्यो ठाउँको नाम?
त्यहाँ चाहिँ भेडा पाल्ने त्यो त्यस्तो ऊ रहेछ कि चौर रहेछ, अनि माथि चाहिँ हिमाल होइन, तल चौर होइन, यस्तो दामी ठाउँ कि।
हजुर।
हाम्रो लास्टको जुम्ला गीतको लास्टको सिन।
कर्णालीको त्यो दुःख पनि तपाईँले देख्नुभयो होइन? अनि उता सुदूरपश्चिमको पनि बझाङ बाजुरासम्मको तपाईँले त्यो दुःखहरू देख्नु भएको छ,
अब बझाङ बाजुरा त गएको छैन म,
डडेलधुरासम्मको दुःख।
डडेलधुरा त म जन्मेकै हो।
त्यहाँको दुःख देख्नुभएको छैन? त्यहाँको सबभन्दा धेरै समस्या चाहिँ के लाग्छ? तिनवटा समस्या।
मलाई सबभन्दा बढी समस्या चाहिँ लेडिजहरूकै लाग्छ। लेडिजहरूले चाहिँ एकदमै दुःख पाउँछ कि त्यहाँ। कस्तो भनेपछि अझै पनि मेन त छाउपडीमा भइहाल्यो होइन, हाम्रोतिरको मान्छेले दुःख पाउने केटी मान्छेले चाहिँ होइन।
अझै पनि? हजुर।
अनि सेकेन्डमा चाहिँ अब छाउ हुँदाखेरि अझै पनि छ कि एकदमै त्यो गोठमै लगेर सुताउने, अनि त्यो छ होइन।
अझै पनि छाउ हुँदाखेरि गोठमै लगेर छोडिदिने?
अनि सेकेन्ड चाहिँ अब अलिकति केटी मान्छेहरूलाई पढ्न दिँदैनन् कि, त्यस्तो भने पढ्न त पढ्छन् तब सबैको छोरीहरू चाहिँ पढ्न पाउँदैनन् कि।
हजुर।
कस्तो भने जस्तो अब 10मा पढिरहेछ, फेल भयो भने चाहिँ यसको बिहे गराइदिन्छु भन्ने एउटा छ होइन। जस्तो 12मा पढिरहेछ, अब यो पढ्न सक्दैन होला, यसको बिहे गराइदिन्छु भन्ने, त्योभन्दा अरू केही छोरी मान्छेमा अप्सनै छैन भन्ने जस्तो गर्छन्।
हो।
अनि अब तेस्रो चाहिँ त्यही अब केटी मान्छेको बिहे हुन्छ, सानै उमेरमा बिहे हुन्छ।
हजुर।
अब त्यो बिहे भइसकेपछिको अब त्यो 18-19 वर्षमा बिहे गर्छ, 20 वर्षमा 22 वर्षमा 20-21 वर्षमा छोराछोरीहरू पाइसक्छ। अनि त्यो पछिको उनीहरू त्यो केटी मान्छेलाई चाहिँ अलिक दुःखै छ कि केटा मान्छे भन्दा पनि।
हजुर। केटा मान्छेलाई भन्दा केटी मान्छेलाई अझै त्यहाँ
अब केटा मान्छेलाई चाहिँ हाम्रोतिर फ्री छ कि, केटा मान्छे चाहिँ अब जहाँ जान गए नि जाओस्, अब जस्तो केटा मान्छेलाई पुग्छ
फेरि हो, अरू ठाउँको केटाहरूलाई भन्दा त्यो ठाउँको केटाहरूलाई फेरि अलिक फ्री नै छ फेरि।
अब केटा मान्छेलाई जहाँ जाँदा अब केटा मान्छेलाई त उसरी जहाँको पनि फ्री नै छ होइन, तर त्यहाँको चाहिँ अझै बेसी छ कि। कस्तो भने उसले केटा मान्छेले चाहिँ जे गर्दा नि हुने कि, यो त चेलो हो, हाम्रो त चेलो भन्छ नि त होइन, यो त चेलो हो, यसले जहाँ गएले रात 10 बजीसम्म घर आइले के हुनु, ल एउटा चेली चेली होइन, चेली मान्छेले रात 10 बजीसम्म बाहिर जाओस् त रातभरि त्यो गाउँ ए त्यो त पहिला गयो, रात 10 बजीसम्मलाई कसै साथीसँग गइगयो कि होइन, एकदमै उ छ कि।
उम्, अँ अँ चेलो हो, जे गर्दा पनि हो। अँ अँ अँ
जसरी यहाँ त अब मान्छे यहाँ नाइट पार्टी खान के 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 भन्न जान नि त, अब गाउँतिर चाहिँ यो 10 बजे 10 बजेसम्म मात्रै कि 10 बजीसम्मलाई कि बाहिर बस्न पाउँदैन कि, त्यस्तो हुन्छ कि बाहिर त के कहीँ जानै पाउँदैन।
हो। हजुर।
सुरुमा त दिउँसै जान पाउन्न, रातिको त कुरै छोडिदिनु। अनि त्यसपछि हाम्रोतिर चाहिँ छ कि एकदम अहिलेसम्म पनि छ। अब भन्यो भने मान्छेहरू गाली गर्छन्, ए मान्छे संसार कहाँ पुगिसक्यो, यो त्यही कुरा कुन जमानाको कुरा गरेर बस्छ भन्छन् होइन।
अँ अँ।
तर त्यो ठाउँ गएर हेरेर मात्रै हुँदैन कि त्यो ठाउँमा
म त्यो जमानाको मान्छे होइन, म पनि यही जमानाको मान्छे हो भनेर तपाईँले त भन्न सक्नुहुन्छ नि त।
त्यही त भनेको कुन जमानाको कुरा गर्छ भन्छन् कि मलाई त अब म त यही जमानामा जन्मेको थिएँ त म भनिहाल्छु होइन।
अँ, हो।
तर मान्छेहरू त्यहाँ गएर मात्रै हुँदैन नि त, त्यहाँ बसेर त्यो ठाउँलाई बुझेर अनि बल्ल पो थाहा हुन्छ कि ए यस्तो रहेछ भनेर।
गएर मात्र हुँदैन। हजुर।
यत्तिकै हावातालमा हामीले यस्तो त्यो नदेखेको कुरालाई जोडेर 10वटा बनाइदिन्छ, म देखेको कुरालाई भन्दा पनि विश्वास गर्दैनन् मान्छेहरूले, अचम्म लाग्छ।
आफूले त्यस्तो भोग्न पर्यो कि नै?
मैले चाहिँ भोगेको छु पिरियडको टाइमहरू चाहिँ एकदमै भोगेको छु।
गोठमै बसेको?
फर्स्ट टाइम हुँदाखेरि चाहिँ गोठमै सुतेको थियौँ होइन, अनि सेकेन्ड टाइम हुँदा पनि गोठमै।
अँ,
पछि पछि चाहिँ मैले मम्मीलाई अब स्कुल त्यति बेला फर्स्ट टाइम म पिरियड हुँदाखेरि 6मा पढ्थेँ।
हजुर।
अनि त्यसपछि एकदमै चिसो हुन्छ कि डडेलधुरा, हिउँ पर्छ, चिसो हुन्छ। अलिअलि त अब अलिअलि गर्मी हुन थालेको छ, पहिला चाहिँ एकदमै हिउँ पर्ने, चिसो हुने, लास्टै चिसो हुने कि।
हजुर।
अनि पानी पनि खोलामा गएर नुहाउनु पर्ने, लास्टै गाह्रो हुन्थ्यो।
पछि पछि चाहिँ म मम्मीलाई एकदमै सम्झाउन थालेँ कि मम्मी यस्तो गर्नुहुन्न, यस्तो गऱ्यो भने म पुलिसमा लगेर हालिदिन्छु भन्ने, म हजुरलाई केस हालिदिन्छु भन्ने। अरूको छोरीहरू कहाँ कहाँ के अरे 4 बजे उठेर गएर नुहाउँछन् भने म किन 4 बजे उठ्नु, मलाई जति बेला उठ्न मन छ म त्यति बेला उठ्छु, मलाई नुहाउन मन छ भने म नुहाउँछु, मलाई नुहाउन मन छैन भने म नुहाउँदैन, मेरो मर्जीको कुरा भन्ने। म चाहिँ यसरी नै बोल्थेँ कि घरमा पनि।
त्यो खालको तपाईँको बिहेभियर देखेर छरछिमेकीले चाहिँ के भन्थे? यसकी चेली त।
ए मलाई त एकदमै उत्ताउली भन्थे कि, मलाई चाहिँ होइन कसैले नि राम्रो भन्दैन थिए। कस्तो भनेपछि म चाहिँ कसैको कुरा, म आफ्नै गाउँको मान्छे पनि चिन्दैन थिएँ।
हजुर
यो एउटा कुरा यस्तो भने कस्तो भने, मेरो घर चाहिँ रोड साइडमा थियो होइन, अनि मेरो घर चाहिँ पहिलादेखि एक्लै घर के, एक्लै घर, छरछिमेकीहरू पनि त्यस्तो खासै थिएन।
हजुर हजुर
छरछिमेकीमा पनि आफ्नै अङ्कल आन्टीहरू थिए, अङ्कल आन्टीहरूको सानो सानो भाइ बहिनीहरू मात्रै, अनि दाईहरू थिए, दाईहरू चाहिँ ठुलो ठुलो थिए, फेरि आफ्नो फेरि केटा मान्छे आफ्नै पारामा हिँड्ने।
हजुर हजुर।
मेरो कोही
अनि दाइ भाइले चाहिँ त्यस्तो त्यो आफ्नो स्ट्यान्ड लिँदाखेरि केही भन्नुहुन्थेन?
ए उनीहरू त सबले गाली गर्ने नि मलाई त, केही भन्यो भने ए फेरि स्कुल पनि कस्तो थियो थाहा छ, सब गाउँभरिका मान्छेहरू एउटा स्कुलमा पढ्थे, मेरो मम्मीले मलाई चाहिँ अर्कै स्कुलमा हालिदिनु भएको थियो।
अँ अँ किन त्यस्तो?
खै जो जहाँ कि मैले एक्लै स्कुल जानु पर्थ्यो, एक्लै घर आउनु पर्थ्यो कि। मेरो घरबाट 1 किलोमिटर थियो स्कुल पनि, त्यहाँ मामा घर नजिक छ भनेर मामा घरको स्कुलमा हालिदिएको कि, आफ्नो गाउँको स्कुलमा नहाल्नु भएको।
ए अँ
अनि आफ्नो गाउँको मान्छेसँग त मेरो सङ्गतै थिएन कि, त्यो स्कुलमा जति साथीहरू थिए गाउँका मान्छेहरूसँग साथीहरू नै थिएन। अनि पछि पछि मान्छेहरू गाउँ छोडेर माथि माथि सरे कि होइन, अनि त्यसपछि चाहिँ साथीहरू भए।
हजुर
अनि मसँग चाहिँ कसैको आमा बुवा बोल्न दिँदैन थियो कि मसँग, किन भनेपछि अब म चाहिँ पहिलादेखि नै ट्याकटुक बनेर हिँड्ने होइन, हुन्छ नि त।
हजुर।
अनि अब केटा मान्छेहरू पनि साथी हुन्छन् भन्ने खालको म त्यस्तो थिएँ क्या पहिलादेखि नै, केटा मान्छे पनि साथी हुन्छ नि, केटी मान्छे मात्रै कहाँ साथी हुन्छ भन्ने त्यस्तो थिएँ म।
अँ अँ
अनि केटा मान्छेसँग लड्न गइहाल्ने केही भयो भने त्यस्तो थिएँ। अनि कसैले पनि खासै बोल्न दिँदैन थियो कि, अरूको छोरीहरू चाहिँ मसँग हिँड्न दिँदैन थिए, मसँग हिँड्यो भने उनीहरूको छोरी बिग्रिन्छ भन्ने खालको हुन्थ्यो कि।
हजुर
अनि एउटा मेरो अङ्कलको छोरी हुन्थ्यो, सोझी छ भन्थ्यो कि सबले, सोझी छ, कति सोझी छ त्यो त, केही त्यसको त बिहे पनि कसरी गर्ने होला भनेर लास्टमा पहिला गइदिइरहेको।
अँ।
अनि फेरि म त त्यसपछि त म त मम्मीलाई भन्ने भयो, हेर्नु मम्मी कति सोझी थियो होइन भन्ने भयो कि म त मम्मीलाई। अनि त्यसपछि म अहिले नै भन्छु, धेरै मान्छे बोल्ने हुन्छ नि, धेरै बोल्ने, धेरै हाँस्ने, धेरै सबैसँग बोल्ने मान्छे हुन्छ नि, त्यो नराम्रो कहिले हुँदैन कि, जो मान्छे नबोल्ने हुन्छ नि त्यो मान्छे नराम्रो हुन्छ भन्ने भयो मम्मीलाई। जस मम्मी र मेरो चाहिँ झगडा परिरहेको हुन्थ्यो।
अहिले चाहिँ गाउँको मान्छेले के भन्छ? अहिले चाहिँ कस्तो खालको ट्रिट गर्छ?
खै म भेट्दै भेट्दैन गाउँको मान्छेलाई।
गाउँको बेला हुन्छ नि,
गएको बेला चाहिँ राम्रो रेस्पोन्स छ होइन, तर मम्मीले चाहिँ
पहिला त्यो के गरे उत्ताउली चाहिँ भन्नेहरूले के भन्छ अहिले?
होइन, मम्मीले चाहिँ के भन्नुहुन्छ भनेपछि के अरे मम्मी त गाउँ गाउँ डुल, अब मम्मीको त कामै त्यस्तै, मेरो मम्मी चाहिँ अब के त्यो आम सभा त्यस्तो के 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 भइरहेको हुन्छ, समूहहरूमा जोइन हुनुहुन्छ कि, अनि त्यो त्यसमा भयो भने त्यसको हेड चाहिँ मेरै मम्मी, किनकि अलिक पढे लेखा छ नि त मम्मी, त्यो जमानामा 8 क्लास पढ्नु भएको राम्रै, अब मेरोभन्दा राम्रो त्यो ठाउँमा होइन संस्कृत पढ्न त्यो सबै राम्रो, मम्मीलाई संस्कृतहरू त्योहरू चाहिँ एकदम मलाई नै संस्कृत सिकाउनु हुन्थ्यो कहिलेकाहीँ, तर म कहिले सिकेन, बुझ्न चाहिँ बुझ्छु यो भनेको भनेर, तर आफूलाई चाहिँ बोल्न चाहिँ आउँदैन।
अँ हजुर हजुर अँ हजुर हजुर। ओए त्यो ठाउँमा अनि 8 क्लास सोझ हो।
अनि मम्मीले चाहिँ लेख्न पनि राम्रो लेख्नुहुन्छ, सबै त्यो चिठीहरू लेख्नु पऱ्यो भने के गर्नु पऱ्यो भने राम्रो लेख्नुहुन्छ सबै कुराहरू।
हजुर।
अनि मम्मी चाहिँ गाउँमा अनि फेरि भन्ने भए, छोरी होस् त उसको जस्तो कस्तो राम्रो छोरी, के भन्छ हाम्रो छोरीहरू त के भएका भन्नुहुन्छ अरे कि।
अँ
अनि मैले भन्ने पहिला चाहिँ मेरो मम्मीले भैँसी, हाम्रो मेरो घरमा जहिले नि भैँसी हुन्थ्यो, अहिले पनि छ, अहिले चाहिँ सानो भैँसी छ, पहिला चाहिँ दुध दिने भैँसी हुन्थ्यो होइन।
अँ हजुर
अनि त्यति बेला अनि त्यो के अरे सबको अब सबको घरमा भैँसी हुन्थ्यो कि, सबकै घरमा भैँसी हुन्थ्यो, किनकि दुध हाम्रोतिर त बाहिरबाट किनेर खाँदैन नि त, घरमै खान्छ।
हजुर हजुर
अनि त्यति बेला के अरे के भन्छ नि, सबको छोरीहरू कति कति घाँस काट्छ, भारी घाँस काटेर ल्याउँछ, त चाहिँ घाँसै काट्दैनस् भन्ने भयो कि।
अँ हजुर
म घाँस काट्न जान्थेँ हात काटिहाल्थ्यो होइन, अनि काट्ने भएँ, अब काट्न त काट्थेँ, नकाट्ने चाहिँ होइन, काट्न चाहिँ काट्ने भयो, तर अब त्यस्तो अरूको जस्तो एकदमै त्यसमै ध्यान जाँदैन थियो क्या, मेरो त्यो घाँसमै ध्यान दिनुपर्छ।
हजुर
मलाई काम गर्न मन लाग्यो भने म घरको सबै काम गरिदिने भएँ, मलाई मन लागेन भने म सुत्दिने भएँ।
हजुर।
अनि मम्मीले चाहिँ यसको त केही हुन सक्दैन भन्नुहुन्थ्यो कि, यसको चाहिँ केही हुन सक्दैन यस्तो ऊ गर्नुहुन्थ्यो, सबका छोरीहरू कस्ता कस्ता छन्, मान्छेले तेरो बारेमा कुरा काट्छन् यता उता भन्नुहुन्थ्यो कि।
चिल पारामा।
रोक्नु एक दिन चाहिँ म मजाक मजाकमा भन्थेँ है, म यो कुरा चाहिँ अब जस कहिलेकाहीँ बोलेको बोली पनि लाग्छ भन्नुहुन्छ नि त, हाम्रो भनाइ छ नि त एउटा होइन।
हो बोलेको बोली पनि लाग्छ अरे क्या। हो हजुर हो छ।
रोक्नु एक दिन त तपाईँको कहाँ तपाईँको छोरीले जस्तो पाए त्यस्तो काम गर्छ त, तपाईँको छोरी त खतरा हो नि भन्ने भयो कि, तपाईँको एक दिन प्राउड गर्नुहुन्छ कि तपाईँले भन्ने भयो कि, म यस्तै भन्थेँ। तर साँच्चै पनि
सबै कुराहरूमा तपाईँ कुरा उठाइराख्नुहुन्छ होइन, नयाँ नयाँ आउँदाखेरि अब यो फिल्डमा आइसक्दाखेरि होइन, अब कसैले पनि अब नयाँ भर्खर आएको छ, नयाँ आर्टिस्ट आएको छ, त्यो माथि लेडिज आर्टिस्ट आएको छ भने, फिमेल आएको छ भने, मोडल आएको छ भनेपछि त सबैको नजर परिरहेको हुन्छ होइन। नजर परिरहेको बेला घुमाउरो क्वेसनले हुन्छ कि गलत अर्थ लाग्ने गरी के, अनि पछि अनि त्यो टाइपले कुरा गर्ने हो कि भेट्दाखेरि हुन्छ कि त्यस्तो गरिरहेको हुन्छ नि त धेरैले। तर त्यो कुरा चाहिँ 8-10 पछि आफ्नो करियर एउटा सेटल भइसकेपछि जति बेला फेरि डाउनफल हुन्छ त्यति बेला मलाई त्यो टाइममा यो भएको थियो भनेर कुरा निस्किन्छ क्या। अहिले त तपाईँ भर्खर स्टार्टिङमै हुनुहुन्छ नि त, त्यति बेला चाहिँ त्यस्तो केही त्यस्तो कसैले गर्यो कि नै त्यो अर्थमा?
त्यस्तो नराम्रो दुर्व्यवहार त अहिलेसम्म कसैले पनि गरेको छैन। जस मेरो बारेमा कुरा चाहिँ काट्छन् होइन, पबी चाहिँ घमण्डी छ भनेर चाहिँ भन्छन् होइन।
हजुर
अनि म चाहिँ अब जो मान्छे मसँग मिल्छ नि होइन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्ने जस्तै हो कि।
हजुर हजुर
अब कोही मान्छे मसँग मिल्छ भनेपछि म चाहिँ एकदमै मिलिदिन्छु कि, त्यो मान्छे जस्तो सुकै होस् कि, राम्रो होस् नराम्रो होस् जेसुकै होस्, त्यो मान्छेको त्यो अरूको अरू लागि जतिसुकै नराम्रो होस् कि, तर मेरो लागि राम्रो छ नि त।
हजुर हो छ नि त।
जस्तो तपाईँ चाहिँ तपाईँको फ्यामिलीको लागि राम्रो हुनुहुन्छ नि, अनि तपाईँ दुनियाँको लागि राम्रो हुनुपर्ने बन्न नि सकिँदैन नि त।
हजुर, सबैको लागि राम्रो बन्न पनि सकिँदैन फेरि।
त्यस्तो मेरो नि त्यस्तै हो कि, ल एउटा मान्छे तपाईँ मेरो साथी हुनुहुन्छ, मेरो लागि तपाईँ एकदमै बेस्ट हुनुहुन्छ होइन, अब तपाईँ अर्को सेकेन्ड पर्सनको लागि तपाईँ राम्रो हुनुहुन्न, अब तपाईँ त्यसको लागि राम्रो हुनुहुन्न भने म तपाईँसँग झगडा गर्नु त सक्दैन नि त।
हजुर हजुर सकिँदैन।
अब त्यस्तो यसमा चाहिँ यो फिल्डमा चाहिँ होइन, मैले चिनेको कतिपय मान्छेहरू, मैले भेटेको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ मुखमा राम राम बगलीमा छुरा भन्ने जस्तै हुन्छ कि, मुखमा चाहिँ यो कस्तो राम्रो छ यताउता भनिरहेको हुन्छ होइन।
बगलमा छोरा।
अनि म फेरि कसैको बारेमा त्यो कुरा गर्ने यताउता त्यस्तो केही आउँदैन। ए त्यसको त्यस्तो थियो भन्छ कि, अँ झन् सुटिङ लाइनको मान्छेहरू त अँ यसको योसँग लप परेछ, योसँग लप परेछ, यस्तो के त्यो हुन्छ नि गाउँमा त्यो बिग्रे आन्टी त्यो हुन्थ्यो नि त्यो गाउँका के अब त्यस्तो भन्न नआउने के अरे गाउँका मान्छेहरू हुन्छ नि त, भेला भएको बेला कुरा गर्ने यताउता कुरा गरिरहेको हुन्छ नि त्यो गसिप टाइपको कि, त्योभन्दा बेसी हुन्छ कि यिनीहरू बढी कि होइन।
हो हो ओ हो त्यो बढी हुन्छ फेरि।
ए उसको त अहिले त उस
चलेको चलेको आफूले त्यो एक्सपेक्टै गरिरहेको हुँदैन है, त्यो मान्छेले त्यो लेभलसँग कुरा गर्छ भनेर। सुटमा पहिलोचोटि भेट भइरहेछ अनि टुक्रुक्क बस्न पाएको हुँदैन। हामीले कहाँ सानोमा बुढी भएर खेलेदेखिको लिएर अहिले हामी सँगसँगैको हाम्रै उमेरको सम्मको कुरा गरेर भ्याइसकेको हुन्छ कि उसले।
के कति धेरै कुराहरू गर्छन् कि अचम्म लाग्छ कि मलाई होइन, पबी त कस्तो घमण्डी भन्ने होइन, अब म कहाँनिर घमण्डी होला अब। अनि त्यसपछि उसको त एटिट्युडै धेरै छ, खासै उसँग काम गर्नै सकिँदैन, किनकि यहाँ त डाइरेक्टरहरूको तिनीहरूको आफ्नो आफ्नो गर्लफ्रेन्ड हुँदो रहेछ होइन।
हजुर।
मैले देखेको होइन कति धेरै।
कसैले भन्यो किन एउटा मान्छे यसमा यो फिल्ममा लागि चाहिँ एउटा सहारा चाहिन्छ।
मलाई के अरे मलाई चाहिँ सुनिल दाइले के भन्नुभयो भन्दाखेरिमा इन्डस्ट्रीको मान्छेसँग चाहिँ कसैसँग नलाग्नु,
हो।
इन्डस्ट्रीको मान्छेसँग चाहिँ कसैसँग नलाग्नु, इन्डस्ट्रीमा लभ गर्नु छ भने इन्डस्ट्रीभन्दा बाहिरको मान्छेसँग लभ गर्नु भन्नुहुन्थ्यो कि।
अहिले सिङ्गल कि मिङ्गल पबी?
म मेरो इन्डस्ट्री बाहिरको बोयफ्रेन्ड छ अरे कि। अनि कस्तो भनेपछि बोयफ्रेन्ड भन्नाले चाहिँ वेरी गुड फ्रेन्ड।
Good friend.
अनि के अरे जहिले पनि त्यस्तै भन्नुहुन्थ्यो कि सुनिल दाईले चाहिँ होइन, इन्डस्ट्रीको मान्छेसँग चाहिँ धेरै नजिक हुने होइन, काममा नजिक हुने हो, काम गर्ने हो, आफ्नो काम गर्ने हो, आउने हो जाने हो, त्यो धेरै चाहिँ नजिक यताउता त्यो चाहिँ हुने होइन।
हो, तपाईँ बेला बेला गसीमा पनि धेरैचोटि फसिसक्नु भएको छ होइन?
म त धेरै
ए के भन्छ अरे, ट्रोलिङ भइसक्नु भएको छ तपाईँ होइन? अनि कन्ट्रोभर्सीमा आइराख्दाखेरि सबभन्दा बढी ऊ भएको चाहिँ विष्णुजीसँगको सम्बन्धलाई लिएर होइन? तपाईँहरू ठ्याक्कै यहाँ नेपालमा एलिना चौहानको र विष्णुजीको ब्रेकअप भयो भन्ने हल्ला भइरहेको थियो यहाँ, सुन्नु न, ब्रेकअप भयो भनेर हल्ला भइरहेको थियो होइन, यहाँ रोनाधोना सुरु भइरहेको थियो।
अब बिहे भइसक्यो बिचरा उनीहरूको।
ठ्याक्क तपाईँहरूको अस्ट्रेलियामा भिडियो पोस्ट के थियो त्यतिखेर, सम्बन्ध कसरी नजिक बढिरहेको थियो? साँच्चीकै तपाईँहरू केही रिलेसनमै हुनुहुन्थ्यो कि अब त बिहे भयो भन्न मिल्दैन के भन्नु भनेर, अनि कति ठाउँमा के भयो उताको बिहेको फोटो र तपाईँको फोटो राखेर तपाईँको आँखामा आँसुवाला एडिट गरेर
विष्णुलाई चाहिँ म कहिलेदेखि होइन, मान्छेहरू भ्युज कमाउनलाई जे पनि गर्छन्। के अरे मेरो किन आँसु आउनु, मलाई बिहेमा बोलाएको थियो हो, मलाई बिहेमा बोलाएको थियो।
साँच्चीकै आँसु चाहिँ आएको थियो? किन नजानु भएको?
अब यहाँदेखि त्यहाँ त्यति टाढा के बिहेमा जानु भन्दा म चाहिँ कस्तो भनेपछि त्यो के विष्णु कुन एङ्गलबाट भगवान् मलाई सोचेर नि हाँसो लागेर आउँछ के। मेन कुरा चाहिँ के हो भनेपछि विष्णुलाई चाहिँ म कहिलेदेखि चिन्छु भने जति बेला म सुरु सुरुमा सागर ढकाल सुरुमा चाहिँ म टिकटकमा त्यत्तिकै भाइरल भयो होइन, अनि त्यसपछि त्यो आफ्नै भाषामा बोलेर भयो नि त होइन।
हजुर,
अनि त्यसपछि चाहिँ सागर ढकाललाई चाहिँ भोट गर्दाखेरि चाहिँ
सागर ढकाल काठमाडौँ आएपछि भेट भएको छ किन उहाँसँग, सागर ढकालसँग?
कोसँग भएको छ 2-3 चोटि। अनि के अरे त्यति बेला चाहिँ विष्णु मेरोमा साथी थियो होइन, मेरो फेसबुकमा साथी थियो पहिला।
हजुर
त्यो बेलादेखि नै जति बेला त्यो सागर ढकालको बारेमा बोलेको थिएँ त्यति बेला सपोर्ट गर्नुपर्छ, राम्रोसँग सपोर्ट गर्नु यताउता भनेर हामी त्यो म्यासेज गरेको थियो होइन।
अनि पछि मैले नै एक्सेप्ट गरेको, जो साथी थियौँ हामी फेसबुकमा। अनि पछि अनि मलाई थाहा पनि थिएन के।
हजुर।
अनि त्यसपछि उहाँहरूको लभ परेको यताउता त्यो न्युजहरू सुन्दाखेरि चाहिँ जस अब राम्रो नि मान्छेहरूको कसैले कसैले चाहिँ आफ्नो रिलेसनसिप प्राइभेट राख्छ, कसैले चाहिँ पब्लिक गर्छ।
हो। हजुर।
अनि मलाई चाहिँ एकदमै मन पर्थ्यो उहाँहरूको जोडी यताउता। अनि त्यो ब्रेकअप त्यो भयो भन्ने सुन्दाखेरि पनि मलाई चाहिँ साँच्चै भएको हो र भनेर मैले सोधेको पनि थिएँ, साँच्चै भएको हो र भने होइन भएको कहाँ भएको, हामी चाहिँ बिहे गर्ने हो अब नेपाल गएर भन्ने कुराहरू गरेको थियो। अनि पछि चाहिँ के अरे एक्कासी त्यो मलाई जोड्दाखेरि के त्यो एउटा भिडियोले गर्दाखेरि के मलाई जोड्दाखेरि चाहिँ मलाई अजिब लागेको कुरा के त्यहाँनिर चाहिँ अब जस हाम्रो प्रमोसनको उसको प्रमोसनको लागि हामी भेटौँ न कुरा गरौँ न भनेर कति भनिरहेको थियो।
हजुर।
म पनि सिडनीमै थिएँ त्यति बेला।
हजुर।
अनि फेरि टिकटक बनाइहाल्यो। अनि बनाइसकेपछि पोस्ट गर्ने हो र भनेको के गर्ने होला, फेरि के न्युजहरू बनाउँछन् होला कि जस्तो पनि लाग्यो मलाई यताउता भन्यो। मैले नगर्दा नि हुन्छ होला, अनि फेरि गरम गरम भन्ने भयो कि होइन। फेरि उसले गर्यो अनि गर्दा त्यो गरेको 24 घन्टा पनि भएको थिएन कि, त्यो पोस्ट गरेको 24 घन्टा पनि भएको थिएन, एउटा भिडियो मात्रै हो कि, फेरि दुई तिनवटा भिडियो पनि छैन, एउटै भिडियो छ कि।
विष्णुजीले गर्नुभएको? हजुर।
अनि त्यही भिडियोमा यति, त्यही भिडियोमा ट्रोल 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 नचाहिने न्युज बनाएर के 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 गरेको हो कि त्यो खास त्यसमा चाहिँ रियालिटी केही पनि छैन। मैले पहिला पनि भनेको कि अहिले पनि भन्दै
यत्तिकै केही नगरेको क्लियरेन्स दिँदै हिँड्न परिरहेछ होइन?
यत्तिकै कि
ठिकै छ, जे भए पनि एउटा कुरा त भइरहेछ,
जेस राम्रो लेखिरहेछ, राम्रो छ, राम्रो कुरा हो।
मिडियाले लेखिरहेछ, छापिरहेछ, त्यही राम्रो कुरा हो होइन?
कहिलेकाहीँ जस्तो लाग्छ, कहिलेकाहीँ त रिसै उठेर आउँछ।
अर्काको बुढो भइसकेको मान्छेसँग जोडिराख्दाखेरि हो।
होइन त्यस्तो होइन, बिचरा अब मान्छे आफ्नो लाइफमा खुसी छ, आफ्नो लाइफमा हिँडिरहेको छ, किन अरूसँग अरूको लाइफमा बेकार।
यो विषयमा लिएर अनि एलिनाजीले केही भन्नुभयो कि भएन कहिले?
होइन मसँग चाहिँ केही कुरै भएको छैन, मैले भेटेको पनि छैन।
छैन है। सबभन्दा तपाईँलाई मनपर्ने गायिका?
गायिका नेपालमा चाहिँ पहिलामा चाहिँ अन्जु पन्त मन पर्नुहुन्थ्यो, अहिलेकोमा चाहिँ कोही पनि छैनन्।
हजुर। अहिलेकोमा कोही पनि मन पर्दैन? गायक?
गायक सुनिल गिरी।
सुनिल गिरी। अनि एकदमै मनपर्ने अहिलेको अब आफ्नै साथीभाइ भने पनि अलिकति पहिलाको भए पनि फिमेल मोडलमा
फिमेलमा चाहिँ आफूमा आफै मन पर्छु एट फर्स्ट, म सबभन्दा बढी
आफू पछिको को जस्तो लाग्छ?
आफू पछिको चाहिँ मलाई कोही लाग्दैन, सबै आफ्नो आफ्नो ठाउँमा ठिक्क लाग्छन्।
सत्ता आफ्नो सत्ता धान्य म पछिको ठिक छ भन्ने टाइपको
नै नै त्यस्तो त कोही लाग्दैन, सबै आफ्नो ठाउँमा पर्फेक्ट छ, तर म चाहिँ आफै ठिक छु।
हो। अनि मेलमा चाहिँ
मेलमा चाहिँ पल्सा।
पल्सा होइन? फिल्मतिर अब एकदम राम्रो लाग्ने हिरो चाहिँ को तपाईँको एकदम बेस्ट एक्टर?
त्यस्तो बेस्ट एक्टर भन्दा पनि मुभीमा अहिलेको जेनेरेसनमा के अरे प्रदीप खड्का र अनमोल केसी।
हजुर। अनि दुईजना मध्ये?
प्रदीप खड्का।
अनि एक्ट्रेस?
अहिलेको जेनेरेसन, अहिलेको उसमा अहिलेको पहिलाको भन्दा नि मलाई चाहिँ पहिला पहिला भन्दा नि म गाउँमा हुँदाखेरि मलाई आँचल शर्मा चाहिँ एकदमै मन पर्नुहुन्थ्यो।
एउटा अहिलेको एउटा पहिलाको। हजुर।
तर अहिले चाहिँ अलिकति खै के के लाग्नुहुन्छ खै, अहिले त्यस्तो मन त पर्नुहुन्छ, तर अहिले चाहिँ पहिला जस्तो त्यो नेचुरलपन चाहिँ देखिन्न, मान्छे अहिले चेन्ज भएको जस्तो लाग्छ होइन।
हजुर।
अनि अब अहिलेकै त हो नि, अहिलेको पहिलेको के भन्नु, उहाँले मन पर्नुहुन्छ त्यही हो।
कसैलाई हल्का कुनै कुनै एङ्गलबाट हेर्दाखेरि आँचल जस्तो लाग्छ भन्छन्।
नै मलाई चाहिँ कसैले भनेको छैन त्यस्तो त, तर म पबी जस्तै लाग्छु है, तपाईँ ऊ नगर्नु, म पबी नै हो कि, म पबी जस्तै लाग्छु, म पबी नै हो, म पबी जस्तै लाग्छु, म पबी जस्तो, म पबी भन्नु नै लजाउँछु।
मिस पबी नै हो पबीजी। अनि पहिलाको एक्ट्रेसमा?
पहिला पुरानो रेखा थापा, झर्ना थापा, अनि त्यसपछि अरुणिमा लम्साल, कति धेरै छन् कि पहिलाको त मन पर्ने, निरुता सिंह, पहिलाको त कति धेरै छन् कि के भन्नु,
हो पुरानो। हजुर हजुर हजुर। निरुता सिंह मन पर्दैन? पहिला पहिलाको साँच्चै भन्ने हो भने सबै हिरोइन हिरोइन जस्तो लाग्थ्यो होइन?
यो खतरा के my God हुन्छ नि। अहिले पनि देख्दाखेरि मलाई अस्ति हाम्रो शोभा कमेडी सोमा आउनुभएको थियो नि त रेखा दी, मैले फोटो खिच्छु पनि भन्न सकेन कि हुन्छ नि, मलाई त्यस्तो लाग्नु हुन्छ।
हो। हजुर। फोटो खिच्नु भएन?
अह मैले फोटो नै खिच्न कस्तो भन्नु चाहिँ उहाँ चाहिँ फेरि अब उहाँ होइन कि उहाँ अब उहाँ कति हाम्रो सोमा पनि टाइम लाग्यो नि त, अनि फेरि उहाँ नि हतार हतारमा हुनुहुन्थ्यो कि, फेरि अहिले भर्खरै बेबी पाउनु भएको छ नि त, अनि त्यही बेबी ल्याउनु भएको थिएन नि, त्यही भएर चाहिँ उहाँलाई छिटो जानु पऱ्यो कि।
रेखा the mistake भइहाल्यो। हजुर। हजुर हजुर। बेबी लिएर आउनुभएको थियो यतिकै आउनुभएको थियो? हजुर
जस त्यो भन्न नै सकिएन, फेरि कस्तो डर लाग्दो रहेछ कि त्यो खतरा पहिलाको हिरोनी चाहिँ खत्रै लाग्ने रहेछ, हिरोइन हिरोइन जस्तो सबै के
हजुर। हिरोइन हिरोइन जस्तो हुन्थ्यो पहिला पहिला सबैकै त्यो यो त्यो टाइपको, यो हेऱ्यो पनि यो पनि मनपर्छ, यो हेऱ्यो पनि यो पनि मनपर्छ टाइपको हुन्थ्यो।
यो त्यो टाइपको होइन क्या सब जुन यो नि मनपर्छ त्यो नि मनपर्छ। अहिले नि अब त्यो पुरानो पुरानो गीतहरू त्यो सुन्यो भने, मुभीहरू हेऱ्यो भने कस्तो लाग्छ।
पहिलाको हिरोहरूमा को मनपर्छ?
राजेश हमाल
राजेश समाजजीसँग भेट भयो कि भएन?
भेट भएको छ मेरो
भएको छ। पर्सनल्ली के कुरा गर्नुभएको छ?
पर्सनल्ली। त्यस्तो फर्स्टमा चाहिँ एउटा कन्सल्टेन्सीमा भेट भएको थियो, उहाँ पनि त्यसको उसमा ओपनिङमा जानुभएको थियो, म पनि त्यसमा गएको थिएँ।
हजुर
अनि सेकेन्ड टाइम चाहिँ हामीले कामै गरेको छौँ एउटा।
हजुर
अनि पहिला अनि त्यसपछि निखिल उप्रेती फाइटिङ उसमा चाहिँ एकदमै मनपर्ने मलाई।
हजुर हजुर।
अनि लभ उसमा चाहिँ उहाँ के अरे आर्यन सिद्धेल, अनि त्यसपछि अर्को जीवन लिटेल, यति मन पर्नुहुन्छ मलाई।
आर्यन सिग्देल, जीवन लेटर।
उहाँको बोलेको त्यो आवाजै मनपर्छ के, त्यस्तो दामी लाग्नु।
ओ पहिला त सबै सबै एकदमै।
त्यो नाइन ल भन्नु हेरेर त कति रोएँ रोएँ।
ओ आज हामी एउटा गेम खेल्छौँ है, तपाईँको ब्याग देखिसकेपछि मिस पपीको ब्यागमा के छ भन्ने होइन।
केही छैन मेरो ब्यागमा, मोबाइलहरू होला।
यहाँनिर ब्याग राख्नुहुन्छ होइन हजुरले, एउटा एउटा गरेर झिकेर राखिदिनुहोस्।
ए भगवान्, केही छैन यार, यस्तो गेम त नखेलौँ होला कि।
खेलिदिउँ अब,
खोलौँ
खोल्नु,
म यहीँबाट देखाउँछु।
यहाँ राखिदिनुपर्छ।
एउटा मेरो मोबाइल छ,
कुन फोन हो?
एउटा यो मेरो अर्को मोबाइल छ। अनि त्यसपछि यो मेन इम्पोर्टेन्ट कुरा सुन्नु पर्यो। अनि त्यसपछि यो लिपस्टिक छ, लिपस्टिक होइन यो के भन्छ, के के हो खै, लिपस्टिक जस्तै हो। अनि यो पनि लिपस्टिकै हो, यो चाहिँ मेरो साथीले गिफ्ट दिए हो, यो पनि मेरो साथीले गिफ्ट दिए हो।
खस्छ खस्छ।
अनि यो पाउडर टसा पार्नलाई, यो यसको पप। अरू के छ? अरू केही छैन मेरो ब्यागमा। अरू यो चाहिँ के भन्छन् नि, त्यो एउटा ऊ हो के अरे बिल हो, उसको सामानको बिल हो। भइहाल्यो, त्यति नै छ। अरू मेरो ब्याग खाली हो, होइन
ए अर्को पोकेट
खाली छ। यहाँ चाहिँ एटिएम कार्ड छ मेरो।
सेम रहेछ तपाईँको र मेरो चाहिँ ब्याङ्क।
यति हो, अरू केही छैन, खाली छ त। हेर्नु, यो मास्क पनि छ 10 रुपियाँको। पैसा छैन, पैसा छैन, म कहिले पैसा बोक्दैन होइन कि, फोनमा पनि हुनु पऱ्यो नि पैसा बोक्नलाई।
फोन ब्याङ्किङ कमाएको जति पैसा कहाँ इन्भेस्ट भइरहेछ?
खै यसमै यति हो, म खासै बोक्दैन,
देखिहाल्नु भयो होइन मिस पबीको ब्यागमा के छ भनेर मजाले खुल्या मजाले देखाइदिनु भएको छ होइन।
केही हुँदैन, केही पनि हुँदैन यो ब्यागमा। अलिक ठुलो ब्याग बोक्यो भने चाहिँ लुगाहरू हुन्छ, कहिलेकाहीँ बाटोमै चेन्ज गरेर हिँड्नुपर्छ नि त। अनि के अरे आज चाहिँ मैले अब पानी परिरहेको थियो, कहीँ जानु पनि थिएन, अनि यत्तिकै मोबाइलहरू हालेर लिएर आएको।
हजुर
मोबाइलहरू पनि बोक्नु पऱ्यो नि त। यति नै हो, केही छैन दाइ खासै ठुलो कुराहरू। उहाँलाई भने, तपाईँलाई दाइ भने होइन ल, उहाँलाई भनेको।
हजुर हजुर सुनिरहेको छु।
फेरि तपाईँ मलाई दाइ भन्यो भनेर खै कति वर्ष भयो भने सोध्नु होला।
होइन भन्दैन त्यस्तो। अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छ, प्लानिङहरू?
अनकमिङ चाहिँ केही पनि छैन, सबै कमिङ मात्रै छ, त्यस्तो केही छैन।
कमेडी दरबारको लागि चाहिँ तपाईँलाई एकदमै होइन बिग कङ्ग्रेचुलेसन होइन, एकदम राम्रो होस् कमेडी दरबार पछि चाहिँ तपाईँको अझै करियरलाई चाहिँ एउटा मात्रै इट्टा होइन 100वटा इट्टा थप्ने काम चाहिँ कमेडी दरबारले गरोस् होइन, त्यही चाहन्छु होइन।
Thank you so much, धन्यवाद हजुर। गरोस्, म पनि त्यही चाहन्छु रे के।
त्यहाँ देखिरहेको छु, हामी पनि एक्साइटेड छौँ तपाईँलाई देख्दाखेरि होइन।
हजुरलाई धेरै धेरै धन्यवाद।
एक त त्यो सोको लागि नै एकदम क्युरियोसिटी छ कस्तो के छ भन्ने कुरा अस्तिको गत हप्तादेखि आइसकेको छ होइन।
आइसकेको छ,
मैले हेर्न पाएको छैन, हेर्दैछु अब क्लिप क्लिप हेरिरहेको छु, तर हेर्छु।
हेर्नु होला।
तपाईँको क्लिप चाहिँ अस्ति हेरिसकेको थिएँ मैले, रिल्समा आइरहेको थियो।
कुन वाला कस्तो लुवादे परेछ, साइन्टिस्टको बुढी पनि कस्तो लुवादे परेछ।
हो त्यो वाला आइरहेको थियो,
रमाइलो छ, रमाइलो छ।
त्यो आइरहेको थियो, रमाइलो छ एकदमै।
म आफैले अब हामीले त कतिचोटि प्र्याक्टिस गर्दाखेरि त कति कुराहरू थाहा भइसकेको हुन्छ नि त, आफूले कतिचोटि गरिसकेको हुन्छ नि त्यो कुराहरू, फेरि पनि हेर्दाखेरि रमाइलो लाग्दो रहेछ के।
हजुर हजुर हेरेर हाँस्नु छुट्टै कुरा छ, आफूले त्यो फिल्ममा बगेर दर्शक हँसाउनुमा सबभन्दा ठुलो कुरा हो क्या, एकदमै गाह्रो कुरा हँसाउनु जस्तो।
ऊ छ कुरा छ कि। अनि फर्स्ट डे त मैले
रुवाउन पर्छ सजिलो छ मान्छेलाई होइन।
अघि रुवाउन त यस्तो स्याड छ, अब यस्तो यस्तो भयो भने मान्छे रोइदिन्छ कि, रुन्छ कि साँच्चै भनेको रुँदो रहेछ कि होइन।
हो
हाँस्न चाहिँ कस्तो नमान्दो रहेछ कि मान्छेहरू, ठस्स परेर बस्छ होइन।
हाँस्न यो मिलेन, कहाँ हाँस्ने हाँस्ने टाइपको छ र हँसाउनु एकदम गाह्रो छ नि।
गाह्रो छ लास्टै त।
त्यो पनि अझ कलाकारलाई त आफ्नो पीडाहरू मनमा दबाई दबाई बसेर दुनियाँलाई हँसाउन छ फेरि
हाँस्नुहोस् त रुनुहोस् त भन्नुहुन्छ,
गर्ने।
यस्तै छ होइन कलाकारको लाइफहरू त त्यस्तै हो।
हजुर
तर पनि आफू आफूमा ट्यालेन्ट हुन्छ रे के,
हो, सबै कुराले आफूलाई एउटा एउटा केही कुरा सिकाउँदै गइरहेको हुन्छ होइन।
सिकाउँदै गइरहनु।
कमेडी दरबारले पनि तपाईँलाई धेरै कुरामा सिकाउला, त्यसको लागि तपाईँलाई एकदम अग्रिम शुभकामनासहित बधाई छ होइन, धेरै धेरै बधाई छ।
धन्यवाद हजुरलाई।
अनि हाम्रो प्रोग्राममा आउनुभएको छ, केही छुटेका क्वेसनहरू अथवा तपाईँलाई भन्न मन लागेको चिजहरू दर्शकहरूलाई?
केही छैन, जति जति सोध्नु मन थियो तपाईँले सोधिहाल्नु भयो।
कतिपय कुराहरू फेरि मैले एउटा अर्को पनि क्वेसन गर्छु, तपाईँलाई जति पनि ब्याड कमेन्ट आउँछ नि, धेरै ब्याड कमेन्ट चाहिँ सुदूरपश्चिमबाटै आउँछ क्या।
के हो त्यो चाहिँ म
मैले हेर्छु है, आफ्नो ठाउँलाई रिप्रेजेन्ट गरेर त्यो ठाउँमा पुगेर गरिरहेको छ भनेर नबुझिदिने।
मेरो साथीले पनि कहिलेकाहीँ मेरो ऊ गरेर हुन्छ कि मेरो के अरे जुन पेज छ उहाँहरूले ऊ गरिदिनुहुन्छ कि मेरो साथीहरूले। अनि फेरि अब कति मान्छेलाई ब्लक गर्नुहुन्छ कि उनीहरूले, अनि कति मान्छेलाई ब्लक गर्दाखेरि चाहिँ के अरे अब म भन्छु हे ब्लक नगर्नु छोडिदिनु, उनीहरूलाई त्यति भन्न मन छ त्यति भन्ने त हुन्छ।
हो हो,
फेरि सुदूरपश्चिमकै मान्छे के जे होस् अब उनीहरूलाई त मलाई चाहिँ के लाग्छ भन्नु चाहिँ उनीहरू
उहाँहरूले एउटा भरम पनि के फैलाइदिइराख्नु भएको छ भन्दाखेरि त्यो कमेन्ट गर्दा गर्दा मिस पबीको बिहे भएको, छुटेको, डिभोर्स भएको भनिदिइराख्नुपर्छ कि यसमा के छ सत्यता उहाँहरू तपाईँलाई त थाहा छ होइन, हामीलाई पनि थाहा छ होइन, अरूलाई त थाहा छैन नि त।
अब मेरो के अरे अब त्यसरी चाहिँ मलाई के लाग्छ भने
आफ्नै ठाउँको मान्छेले यस्तो भनिदियो भनिसकेपछि अनि उहाँले पनि केही हो कि भन्ने टाइपको लाग्छ नि त।
होइन केही पनि होइन, त्यो चाहिँ एडिट गरेर हालेको फोटोहरू हो। मैले उसमा अस्ति के अरे उसमा पनि साइबर क्राइममा पनि गएको थिएँ म होइन।
साइबर ब्युरो।
अनि यो कति यो गर्दा चाहिँ यसरी यसरी गर्दैछ यो गर्दा, अब एउटा मान्छे कमेन्ट गर्ने भएको भए चाहिँ त्यो मान्छेलाई उ गर्न सकिन्छ। अब त्यसमा चाहिँ धेरै मान्छेहरू छ, तपाईँ ध्यान नदिनु छोडिदिनु भन्नुभयो कि उहाँले, तपाईँ ध्यान नदिनु त्यो कुरामा चाहिँ तपाईँ छोडिदिनु भन्नुभयो।
हजुर
अनि त्यो दिनदेखि चाहिँ मैले पनि छोडिदिएँ कि। कस्तो मलाई अजीब लाग्छ कि कहिलेकाहीँ मान्छेहरू यति धेरै कुराहरू गरेको छ, राम्रो कुराहरू चाहिँ कसैले नदेख्दो रहेछ कि, त्यो नराम्रो कुराहरू गर्नलाई चाहिँ मान्छे चाहिँ कसरी डाउन होस्, यो मान्छे चाहिँ कस्तो यसरी यसको चाहिँ नराम्रो कहाँबाट हामीले भेट्टाउन पाऊँ र।
हजुर हजुर हजुर। ओहो,
अनि मलाई अनि तपाईँको काण्ड कहिले आउँछ नि रे कि मान्छेहरूलाई अरू अरू केही छैन कि होइन।
काण्ड कहिले आउँछ?
के अनि राम्रो कामहरू यस्तो यस्तो भइरहेछ गाइज, मेरो यो सो आइरहेछ तपाईँहरू हेरिदिनु होला भनेपछि अनि तपाईँको काण्ड चाहिँ कहिले आउँछ।
कहिले चाहिँ आएको थियो काण्ड भन्नु?
अनि मेरो म अनि त्यस्तै कहिले चाहिँ काण्ड आएको थियो। अनि मान्छेहरू चाहिँ कति इन्ट्रेस्ट के त्यो कुरामा चाहिँ कति त्यो क्युरियोसिटी हुने कि ओ my God यसको चाहिँ यस्तो आइदिएपछि चाहिँ यसको पनि नराम्रो भइदियो हुन्छ।
हो,
फेरि कलाकारलाई सबलाई नै नराम्रै बनाउन खोज्ने कि, राम्रै भयो भने नराम्रै बनाउन खोज्ने, बिचरा उसको ब्याकग्राउन्ड कस्तो छ, उसले कति दुःख गरेर आएको छ, उसले त्यहाँसम्म कसरी गरिरहेछ, उसले एक्लै एक्लै मान्छेले कसरी गरेर, त्यो चाहिँ कसैले बुझ्दैन कि।
नराम्रै बनाउँछ। हो हो,
अनि के अरे नराम्रो खाएको छ कि खाएको छैन त्यो कुरा चाहिँ कसैलाई मान्छेलाई यस्तो कि मान्छेलाई मर्न बाध्य बनाउँछ कि।
उसले खाछ कि खाएको छैन कि हेर्दा यस्तो त्यस्तो भन्ने त सबैलाई थाहा छ नि त। हो हो,
अनि मरिसकेपछि बिचरा त्यो त मऱ्यो नि के अरे बरु हामी के सपोर्ट गरिदिन्थ्यौँ यस्तो भयो, बाँचुन्जेल सपोर्ट गर्नु न हो कि होइन, बाँचुन्जेल सपोर्ट गर्नु, बाँचुन्जेल मान्छेलाई डिप्रेसनमा नहाल्नु र मान्छेलाई राम्रोसँग उ गर्नु।
गरिदिन्थ्यो। हो,
त्यो नराम्रो कमेन्ट गरेर तपाईँले केही पाइन्छ भनेपछि तपाईँ गर्नुहोस् होइन, पाइँदैन भनेपछि प्लिज नगर्नुहोस्। भोलिको दिनमा तपाईँको दिदीबहिनीहरू पनि हुन्छन्, तपाईँको सबै को मान्छे कहिले कति बेला चेन्ज हुन्छ कसैलाई पनि थाहा हुँदैन होइन। जस्तो तपाईँ म अहिले म पबी छु, म त पबी भइ नै हालेँ होइन।
भइहाल्यो।
अब भोलिको दिनमा मलाई आफ्नो आफ्नो यो सेक्टरबाट अर्को सेक्टरमा मलाई चेन्ज गर्न मन लाग्यो, म जान्छु होला।
हजुर,
ममा त यति, म चाहिँ के सोच्छु भनेपछि मलाई म कसैको कुराले चाहिँ म कहिले पनि केही गर्दैन, त्यो ममा छ कि होइन।
हो,
तर म जस्तै सबै मान्छे सहन सक्दैनन् कि कसै अब कुनै मान्छे नयाँ आइदिरहेको हुन्छ, मान्छे त भित्रभित्रै भएको कुरा पनि सहन सक्दैन कि।
हजुर
हामी त खुलियाम भनेको कुराहरू पनि सहिरहेछौँ भनेपछि मान्छेहरू त कति धेरै भित्रभित्रै भित्रभित्रै पीडामा मरिरहेको हुन्छ कि।
हजुर
हामीलाई चाहिँ हामी चाहिँ त्यो एक्सप्लेन गर्न सक्छौँ, म कति मान्छेहरू एक्सप्लेन पनि गर्न सक्दैन।
हजुर,
सो सबै मान्छेमा सबै कुराको ट्यालेन्ट पनि हुँदैन, सबै मान्छेले सबै कुरा थाहा पनि पाएको हुँदैन। तर यस्तो कमेन्ट चाहिँ नगर्नु होला। कुनै दिन तपाईँको दिदीबहिनी आमा सबैलाई पर्छ कि यस्तो कुराहरू।
पर्छ।
जस्तो अब कुनै मान्छेको कतिपय मान्छेहरू अहिले त अब मरेको केसहरू होइन, मारेको केसहरू कति धेरै छ नि त।
हजुर, कति धेरै छ नि त।
अनि अहिले चाहिँ अहिलेको जमानामा चाहिँ कसैले कसैलाई विश्वासै नगर्नु कि होइन। त्यो कुरा पनि एउटा लाग्छ कि मलाई, कसैले नि आफ्नै आफ्नै घरको मान्छेको आफ्नै दाइ भाइ भए पनि त्यस्तो एकदमै त्यो 100% चाहिँ म कहिले पनि कसैलाई विश्वास गर्दिनँ कि 100% विश्वास गर्ने भनेको म आफूलाई मात्रै हो कि।
हजुर हजुर,
त्यसमा पनि अरूलाई चाहिँ घरकै मान्छे भयो नि 1% चाहिँ म बचाइराख्छु कि नै हुनै सक्दैन यस्तो भन्ने हुन्छ कि।
हो।
सो त्यही भएर तपाईँहरू पनि त्यस्तो कुराहरूलाई सत्यता नलिनु होला भन्न चाहन्छु। सक्यो।
यति बिजी टाइममा पनि होइन, टाइम मिलाएर हाम्रो प्रोग्राममा आइदिनु भयो, टक टाइम विथ प्रिजलमा आउनुभएको छ, त्यसको लागि thank you so much भन्न चाहन्छु।
धेरै राम्रो होस् यो इन्टरभ्यू पनि राम्रो होस्, भ्युज पनि जाओस् भन्न चाहन्छु म त होइन।
हस्
फेरि के अरे हेडलाइन चाहिँ राम्रो हाल्नु नि, हाल्दाखेरि निष्पबीले खोलिने यस्तो भनेर नभन्नु, अलि राम्रो कुराहरू अलि राम्रो।
हस्, त्यो कुरा हामी विचार गरेर हालिहाल्छौँ होइन। आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँले नि बोलाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, यति बेलासम्म टक टाइमलाई हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्दै गर्नुहोस् ग्लोवल टेलिभिजन।